वक्ताहरूको परिचय खासै दिनुपर्छ जस्तो लाग्दैन। डाक्टर तिवारीलाई, माथेमा सरलाई सबैले हामीले चिन्दै आएका हौँ, उहाँहरूको कुराहरू सुन्दै आएका हौँ। र विशेष गरिकन देशका यो शिक्षाको कुरा गर्दाखेरि माथेमा सरको कुराहरू धेरै हामीले सुन्ने गरेका छौँ, उहाँहरूको विचारले प्रभावित हुने भएका छौँ भने विशेष गरिकन सम्पदा संरक्षणको लागि सम्बन्धमा, अर्बन प्लानिङ, आर्किटेक्चर सम्बन्धमा डाक्टर तिवारीले आफ्नो युनिभर्सिटीमा साथसाथै बाहिर पनि भोकली आफ्नो विचार राख्दै आउनुभएको छ। यो अकुपाई टुँडिखेलको अभियान भनौँ, अहिलेको लागि एउटा सामाजिक अभियान अथवा सोसल मुभमेन्टको रूपमा आउँदैछ। यो एक हिसाबले नयाँ हो, यद्यपि खुला स्थानलाई बचाउनुपर्छ भन्ने आवाजहरू पहिलादेखि आइरहेको हो, नआएको होइन। भूकम्पको बेलामा हामीले यसलाई भोग्यौँ पनि, यसको महत्त्वलाई अरू बेला पनि नभोग्या होइन। यद्यपि अस्तिको दसैँमा जब चाहिँ केही साथीहरू टुँडिखेलमा नजिकै हिँड्दै थिए, उहाँहरूले चाहिँ टुँडिखेलको खुला मञ्चमा ठुल्ठुलो जस्ता पाताहरू राखेर भित्र चाहिँ केही एक्टिभिटीहरू भएको नोटिस गरिसकेपछि त्यहाँभित्र जाँदाखेरि त्यो कङ्क्रिटिङ गरिरहेको रहेछ। त्यसपछि उहाँहरूले त्यसलाई रोक्नुभयो, त्यो जुन चाहिँ जस्ताहरू राख्नु भएको थियो त्यो सबै निकालिदिनु भयो र त्यसपछि अलिकति सशक्त रूपमा यो आएको जस्तो लाग्छ। करिब करिब 6-7 हप्ता अगाडि यसलाई अलिकति अर्गनाइज तरिकाले सुरु भएको यो मुभमेन्ट त्यति बेला नै यसका मेन फिगरहरू भनौँ अथवा त्यसलाई कोअर्डिनेट गर्ने हाम्रा संयोजक विजय दाई हुनुहुन्छ, कता जानुभयो उहाँ भयो, अरू अरू विजय दाई चाहिँ अकुपाई टुँडिखेलको अहिलेको लागि संयोजन गर्दै हुनुहुन्छ। सबैले भन्दै आएको छ यो एउटा हाम्रो चाहिँ मुभमेन्ट अहिलेको लागि 3 महिनासम्म हामी हरेक हप्ता एक्टिभिटीहरू गर्छौँ भन्दै हुनुहुन्छ र यो अहिले यो 6 हप्ता भनेको रफली त्यसको चाहिँ मिडलमा हामी पुग्यौँ। त्यो हिसाबले यो एउटा मिड टर्म रिभ्यू जस्तै पनि हो। अहिलेसम्मको कामहरूको बारेमा, त्यसका राम्रा नराम्रा सुधार गर्नुपर्ने पक्षहरू अथवा अगाडिको बाटो के हुनसक्छ भनेर पनि अलिकति रिभ्यू गरौँ भनेर अलिकति एक्सपर्ट भ्यूहरू पनि ल्याउँ, अलिकति यसमा लागेकाहरूभन्दा पनि अलि बाहिरबाट चाहिँ निहालिरहेका व्यक्तिहरू, यसलाई चाहिँ बुझेका अथवा बुझ्ने प्रयास गरिरहेका व्यक्तित्वहरूबाट पनि सुझावहरू लिउँ भनेर यो आयोजना गरिएको हो। त्यसैले यसमा चाहिँ अलिकति ओपन नै छ यसको डिस्कसन कतातिर लाने भनेर। तर मेनली चाहिँ दुईवटा कुरामा चाहिँ अलिकति दुईजना वक्ताहरूले फोकस गर्नुहुन्छ। एउटा डाक्टर तिवारीले यसको चाहिँ महत्त्व, विशेष गरिकन एउटा सिटी सहरको लागि, उहाँ अर्बन प्लानर पनि हुनुहुन्छ, सहरको लागि यसको महत्त्व, त्यसको प्राकृतिक महत्त्व, त्यसको अर्बन प्लानिङमा त्यसको महत्त्व, त्यसै गरिकन त्यसको सांस्कृतिक पक्षहरू, चाहे त्यसको चाहिँ हाम्रो इन्ट्यान्जिबल हेरिटेज जुन भन्छौँ हामी होइन, अथवा ट्यान्जिबल हेरिटेज महाकाल पनि छ त्यहाँ, गुरुमापाको रुख के अरे ऊ रुख के भन्छ त्यसलाई, खरीको बोट पनि छ, त्यो सबैसँग पनि सम्बन्धित छ र साथसाथै त्यसको एउटा राजनीतिक महत्त्व त छँदैछ, खुला मञ्चको हामी सबैले देखेकै हौँ। त्यसैले यसको प्राकृतिक पक्ष हेर्नु, सामाजिक पक्ष हेर्नु, सांस्कृतिक, राजनीतिक, त्यो सबै कुराको एउटा चाहिँ टाइटली उहाँले चाहिँ त्यो अलिकति प्रेजेन्ट गर्नुहुन्छ। कति कुराहरू हामीलाई थाहा होला, कति कुराहरूलाई थाहा नहोला। त्यसपछि माथेमा सरले यसलाई अलिकति बढी अघि नै भनिहालेँ, यसको मुख्य उद्देश्य भनेको अघि पनि मैले चाहिँ विजय दाईलाई सोधेको थिएँ, तपाईँहरूको मुख्य उद्देश्य के हो भन्दाखेरि सचेतना जगाउनु हो, यो एउटा इस्युको रूपमा अगाडि ल्याउने हो र साथसाथै अलिकति दबाब दिनु पनि हो सम्बन्धित निकायहरूलाई, र साथसाथै अलिकति हामी आफैले पनि केही गर्न सक्छौँ भनेर कामहरू सुरु गर्ने हो र गरेको पनि त्यही छ धेरैजसो। र यो जुन शनिबार हुने एक्टिभिटीमा मात्रै लिमिट छैन, हरेक शनिबार एउटा एक्टिभिटी भइरहेछ, चाहे सुरुको ह्युमन चेन्ज मानव सङ्गालोदेखि लिएर त्यसपछि कवि सम्मेलनदेखि लिएर वृक्षारोपण, लिट्रेचर के अरे फेस्टिभल जस्तो सानै भए पनि क्लिनअप एक्टिभिटीहरू त्यो सबै भइरहेछ। त्यसैले विभिन्न प्रकारका एक्टिभिटीहरू पनि भइरहेछ र त्यो बिचमा सोसियल मिडिया मार्फत अथवा मेनस्ट्रिम मिडिया मार्फत पनि धेरै यसको चाहिँ अवेरनेस रेजिङ एक्टिभिटीहरू भइरहेछ। त्यसैले यो अभियानलाई डाक्टर माथेमाले अलिकति यसलाई तपाईँले कसरी हेर्नु भएको छ र यसलाई चाहिँ कुन स्टेजमा हामी छौँ, कतातिर अगाडि बढाउनु पर्ला भनेर उहाँले अलिकति राख्नुहुन्छ। मेरो भन्नु अहिलेको लागि यति नै छ। हामी चाहिँ करिब करिब उहाँहरूले 20-20 मिनट जति करिब करिब बोल्नुहुन्छ होला, त्यसपछि हामी will open the floor for questions.
कुरा गर्न खोजेको चाहिँ नि टुँडिखेलको भनौँ ऐतिहासिक इभोल्युसन र सुरुदेखि अहिले आजको स्थितिसम्म आउँदाखेरि हामीले त्यो ठाउँमा के कस्ता मान्यताहरू सृजना गऱ्यौँ र भविष्यमा सायद त्यही मान्यताहरू कायम गर्ने अथवा त्यो चाहिँ नि कसरी भविष्यतर्फ लाग्छ त्यो हेर्ने हाम्रो इच्छा होला। र त्यस कारण मैले यसलाई एक किसिमको म त संस्कृतिको अध्ययन गर्ने भएर एउटा संस्कृतिको हिसाबले नै पेस गरेको छु मैले यसलाई यहाँ। यो कताबाट हो? एक त यो टुँडिखेललाई हामीले हेर्दाखेरि यो मलाई चाहिँ अलि धेरै भयो। हामीले हेऱ्यौँ भने के भने सुरुदेखि यो टुँडिखेल भन्ने चाहिँ नि हाम्रो एउटा यस्तो केन्द्रीय स्थल रहेछ कि त्यसमा चाहिँ नि विभिन्न समयका विभिन्न पावर्सहरूले चाहिँ नि यहाँ खेल गरेका छन् अथवा उनीहरूले त्यहाँ एक्टिभिटिजहरू गरेका छन् भनेर सुरुमा यसमा हामीले नेचर एज ए पावरै हामीले हेऱ्यौँ भने पनि नेचरकै रिफ्लेक्सन्स पनि यसमा आएको छ भने त्यसपछि केही हाम्रा स्पिरिचुअल एलिमेन्ट्सहरूले त्यहाँ चाहिँ नि पावर प्ले गर्न थालेको र त्यसपछि हाम्रो भनौँ न गड्स एन्ड गडेसेसहरूको त्यहाँ चाहिँ नि भनौँ न अब त्यसलाई हामीले त्यस हिसाबमा हामीले त्यसलाई चिन्न थाल्यौँ र उनीहरूको चाहिँ नि एक्टिभिटिजहरू जुन हाम्रै एक्टिभिटी हो, किनभने भगवान् भने हामीले नै सृजना गरेका कुराहरू हौँ र मैले त भन्ने गरेको छु कि भने भगवान्ले हामीलाई सृजना गरे भन्दा पनि हामीले भगवान्हरूलाई सृजना गरेका हौँ र त्यो अनि त्यसको त्यो उनीहरूको एक्टिभिटिजहरू भने हाम्रो एक्टिभिटिजहरू नै हो, हामीले गर्न चाहेको कुरा उहाँहरूबाट गराइराखेको हौँ हामीले। अनि त्यसपछि अनि हामीले के पाउँछौँ भने मल्लकालनिर आइपुग्दाखेरि एउटा के त नेसनको हिसाबमा नेसन एज ए पावर त्यहाँ एक्जर्ट गर्न खोजेको जस्तो त्यहाँ रिफ्लेक्सन हुन थालेको देखिन्छ भने त्यसपछि हामी मोडर्न टाइम्समा आउँदाखेरि नेसनभन्दा पनि पावरफुल रुलिङ इन्स्टिट्युसन्सहरूले त्यहाँ आफ्नो चाहिँ प्रेजेन्स एन्ड एक्टिभिटिजहरू लिएर आएर हामी नै हौँ नेसन्स भन्ने खालको एक्टिभिटिजहरू त्यहाँ भयो भने अब अहिले आएर चाहिँ नि हामीले त्यहाँ कमर्सियल सिटीको पावर्सहरूले चाहिँ नि प्ले गरिराखेको चाहिँ नि हामीले पाउँछौँ। यसरी हामीले हेर्दाखेरि चाहिँ नि मैले चाहिँ नि के हिसाबमा हेर्न लागेको भने अब यो यी यस्ता पावर्सहरूले चाहिँ कस्ता खालका खेल खेलेछन् भन्ने खालको जुनलाई हामी कुनै जात्रा भनौँला कुनै के भनौँला तर ती पावर प्लेसहरू नै हुन् तिनीहरू। त्यो हेर्दाखेरि अब हामीले यो किराँत, लिच्छवी, मल्ल, शाह हुँदै आउँछु मैले प्रेजेन्टेसनमा चाहिँ नि। अब अलि हिस्ट्रीतिर बढी इन्ट्रेस्ट भएको भएर अलि पुरानोमै बढी रुमलिउँला, त्यो पनि मोडर्न टाइम्समा आउँदाखेरि चाहिँ नि अलि फेन्ट पनि हुनसक्छ मेरो प्रेजेन्टेसन चाहिँ नि। तर यहाँ त्यति हेरिसकेपछि चाहिँ नि हामीले डिस्कसनमा चाहिँ मैले आफैले प्रेजेन्टेसन चाहिँ गर्नु खोजेको कि डिस्कसनमा सायद चाहिँ नि अब यो historical, social, cultural, environmental and national भ्याल्युजहरूलाई चाहिँ नि रिसेन्ट एक्टिभिटिजले कसरी च्यालेन्ज भएका छन् र त्यसको चाहिँ नि रेजोल्युसन कसरी होला भन्ने चाहिँ डिस्कसन मेरो प्रेजेन्टेसन चाहिँ होइन, यो जस्ट डिस्कसन त्यसरी चाहिँ मैले सोचेको। र यसरी एकतालि हामीले हेऱ्यौँ भने चाहिँ नि यो लिच्छवी समयमा चाहिँ हामीसित त्यहाँ एउटा यो यङ्ग हिटेमा चाहिँ नि एउटा शिलालेख छ। अनि त्यसमा चाहिँ नि जुन एउटा क्षेत्रको चाहिँ नक्सा दिइएको छ त्यसको चाहिँ सीमाङ्कन गर्दाखेरि त्यसको यो त्वेद्य ग्राम भन्ने एउटा छ जुन हाम्रा पहिलाका गुरुहरूले चाहिँ नि वैद्य ग्राम भनेर पढिदिनु भयो त्यसलाई, तर त्यो शिलालेखमा मेरो हिसाबमा चाहिँ त्वेद्य ग्राम हो। त्वेद्य ग्रामको नर्थ इस्टमा चाहिँ नि सहस्र मण्डल भन्ने ठाउँ उनीहरूले देखाएका छन्। त्यो चाहिँ नि मेरो विचारमा टुँडिखेल हो। र यो सहस्र मण्डल भनेर लिच्छवीले लेखेको नाम हुनाले यसको चाहिँ नि केही फिलोसोफिकल र चाहिँ नि अथवा रिलिजियस सेमी रिलिजियस रोल्सहरू त्यति बेला भएको मलाई लाग्छ। त्यसमा हेऱ्यो भने चाहिँ त्यो हो भन्ने लाग्दाखेरि, किनभने हामीले सहस्र मण्डला भनेर जुन जहाँ प्लट गर्छौँ त्यो ठाउँमा चाहिँ अहिले हामीले महाकाल पाउँछौँ, बसिरहेको पाउँछौँ। अब हामी हेर्दै जाउँ। अब हेर्दै जाँदाखेरि यो त्वेद्य ग्राम भनेको चाहिँ नि त्वेद्य भन्ने चाहिँ नि भनौँ न अब ठाउँको नाम हो। त्यो चाहिँ नि मल्लकालमा आउँदाखेरि त्यो ठाउँको नाम चाहिँ नि टेडो भएको थियो र अहिले हाम्रो समयमा आइपुग्दाखेरि त्यो टेबहाल भएर बसेको छ। त्यो टेबहालको इलाका देखाउँदाखेरि यो कुरा लेखिएको छ। अनि त्यही शिलालेखभित्र चाहिँ नि एउटा भोट्ट वृष्टि भन्ने शब्द परेको छ। त्यो चाहिँ के भने नेपालले भोटमा सामानहरू पठाउँदाखेरि त्यो भरियाहरू यो त्वेद्य ग्रामले चाहिँ 5वटा भरिया वार्षिक दिनुपर्छ भनेर त्यहाँ लेखिएको छ। र त्यही हेर्दा हेर्दा भोट्ट वृष्टि भन्न साथै हामी भोटाहिटी पनि सम्झिन सक्छौँ। जुन भोटाहिटीको सबै यहाँले हेर्नु भएको सम्झिनुहुन्छ भने त्यो बनाउँदाखेरि चाहिँ नि अंशु वर्माले राखेको एउटा त्यो लिच्छवीकालीन धारा चाहिँ नि काटिएको थियो। र त्यो टिए भन्ने म त्वेद्यको पछाडि लागिराखेको त्यसको हिस्ट्री पत्ता लगाउनलाई, किन लिच्छवी शिलालेखमा त त्यो लेखियो, तर यो चाहिँ संस्कृत शब्द होइन भन्ने हामीलाई थाहा छ। अध्याय चाहिँ नि हो, त्यसको अन्तमा भएको तुए चाहिँ नि होइन। त्यस कारण चाहिँ नि त्यो टिएको खोज्दै जाँदाखेरि यो भोटाहिटी धारा जुन ठाउँमा छ थियो, अहिले हाम्रो सोराते गणेश छ, त्यो रानी पोखरीको चाहिँ नि बाउन्ड्रीहरू डिस्कसन गर्दाखेरि प्रताप मल्लले राखेको शिलालेखमा चाहिँ नि त्यो ठाउँमा चाहिँ नि काठमाडौँ पस्ने ढोकाको ढोका थियो। त्यसको नाम चाहिँ नि त्यो शिलालेखमा लेखेको चाहिँ नि टेटनद्वार हो। टेटनद्वार भन्ने चाहिँ त्यहाँ थियो भने यो टे चाहिँ नि आइराखेको र भोटको कुराहरू आइराखेको हुनाले यो मेरो हिसाबमा चाहिँ यो टे भन्ने शब्द आइसकेपछि चाहिँ नि यो टुए र ते भन्ने चाहिँ नि संस्कृत शब्द होइनन् र यसका यो चाहिँ नि किराँतकालीन इन्डिजिनस एउटा सेटलमेन्टको नाम हो। अनि हामीले लिच्छवी इन्सक्रिप्सन्सहरू हेऱ्यौँ भने त्यो ओटुमा पनि, ओटु जुन ठाउँमा छ अहिले हामीले ओटु भन्ने ठाउँको, अब त्यसको पहिलाको नाम चाहिँ थाहा छैन त्यो, तर त्यो पनि किराँत हो कि भन्ने चाहिँ मेरो सोच छ। र त्यहाँ चाहिँ त्यो ओटुमा चाहिँ त्यति बेला लिच्छवीहरूको बेलामा चाहिँ नि त्यहाँ पटर्सहरू बस्थे भन्ने हामीलाई थाहा छ। र त्यो पटर्सहरू भनेको चाहिँ नि नन प्रि लिच्छवी ट्राइब्स, प्रि लिच्छवी सेटलर्सहरू हुन् हामी काठमाडौँको। त्यो मैले भन्न खोजेको कारण किन मलाई त्यो टे र ओटुसित इन्ट्रेस्ट भएको भने यहाँ त्यो हरियो डट छ त्यो भद्रकाली। भद्रकाली चाहिँ नि हाम्रो एउटा यस्तो देउता छ कि उसको दुईवटा देउछे छ। साधारणतया एउटा देउताको एउटै देउछे हुनुपर्ने हो, यहाँ चाहिँ नि दुईवटा देउछे छ। त्यो दुईवटा देउछे कहाँ छ भने एउटा ओटुमा छ, एउटा टेबहालमा छ। अनि त्यो टेबहालमा हामी सङ्कटा भनेर गइरहेको छौँ भद्रकालीको देउछे। अनि यो मलाई इन्ट्रेस्टिङ लागेको किनभने यो दुईवटा देउछे हुनुपर्ने कसरी भयो भने मेरो आफ्नो सोच चाहिँ के भने यो किराँतकालीन हामीसित एउटा एउटा देउता छ जुन चाहिँ नि भाग लागेको छ, भाग लागेको छ हिन्दू र बौद्धको बिचमा भाग लाग्दाखेरि यो दुई ठाउँमा चाहिँ नि देउछे बन्न गएको हो भन्ने चाहिँ मेरो इन्टरप्रेटिभ प्रस्ताव हो होइन। अनि भद्रकालीमा फेरि एउटा के हुन्छ भने भद्रकालीमा हामीले भद्रकाली देवीलाई मात्रै पूजा गर्ने होइन, भद्रकाली वरिपरि चाहिँ नि धेरै नेवारहरूको दिगो देव साइट्सहरू हुन्, दिगो देव साइट्सहरू एन्सेस्ट्रल वर्सिप प्लेसेसहरू हुन्, त्यहाँ छन् त्योमा। र भद्रकाली हामीले हेर्दाखेरि चाहिँ नि पनि देख्छौँ कि भद्रकाली टुँडिखेल भन्दा चाहिँ अलिकति अग्लो छ र टुँडिखेल चाहिँ पुरिएर अग्लो पारिएको हो पहिला चाहिँ, किनभने तपाईँले त्यहाँ हाम्रो के भन्छ त्यो प्रदर्शनी स्थल हेर्नुभयो भने त खासै धलो झरेको छ नि, त्यो ओरिजिनल लेभल्सहरू ती हुन् टुँडिखेल बन्नु अगाडिका। अनि त्यस कारण त्यो भद्रकाली चाहिँ मेरो विचारमा नेवारी भाषामा भन्यो भने डोँ हो, डोँ हो एउटा हिलक र प्रोबेबली फरेस्टेड हिलक हो त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ दिगुदे साइट्सहरू बनेका छन् भन्दाखेरि Bhadrakali might itself be a second stage development भनौँ, त्योभन्दा अगाडिको किराँत डेभलपमेन्ट्सहरू चाहिँ त्यस्तो हुनसक्छ। अनि अर्को यो असनको छेउमा बसेको छ। असन भन्ने जुन ठाउँ छ हामीलाई, त्यो ठाउँमा चाहिँ नि सांस्कृतिक हिसाबमा हेर्दाखेरि त्यहाँ 8वटा अजिमाहरू छन् जसलाई हामीले भुलु अजिमा भन्छौँ। अनि यो साधारण अजिमा मात्रै होइन, उनीहरू भुलु अजिमाहरू हुन्। अब यो को हुन् भन्ने चाहिँ अध्ययन हुनै बाँकी होला, धेरै चाहिँ धेरैलाई थाहा पनि छैन, मलाई पनि धेरै थाहा छैन। तर भुलु अजिमा अनि अजिमा are two different things भन्ने कुरा चाहिँ थाहा छ। र भुलु अजिमा चाहिँ मोर एन्सेन्ट अजिमाजहरू हुन् र उनीहरूको त्यो चारैतिर थिए। त्यसको चाहिँ एउटा चाहिँ मासाङ गल्लीमा छ, अर्को रक्तकालीमा छ। त्यो पहेँलो सर्कल चाहिँ नि सायद त्यो मैले बनाएको चाहिँ नि त्यो भुलु अजिमाहरूको डोमेन एरिया हो, जुन Asan was a different settlement in early times. किनभने अहिले पनि धेरै मानिसहरूलाई बुढापाकाहरूले भन्दाखेरि त्यहाँतिर जङ्गल थियो भन्ने कुराहरू पनि गर्छन्। त्यो भएको कारण चाहिँ के हो भने मेन काठमाडौँ सिटीदेखि बाहिर परेको मात्रै होइन कि त्यसको चाहिँ स्ट्रक्चर फरक छ। किनभने भुलु अजिमा भनेको सेटलमेन्टको पेरिफेरीमा बस्ने हो, सेटलमेन्टभित्र होइन, सेटलमेन्टको पेरिफेरीमा बस्ने हो। र अहिले हामीले देउछे र पीठ भनेर जब भन्छौँ, पीठ चाहिँ नि बाहिर हुने हो, देउछे चाहिँ सहरभित्र हुने हो। त्यस कारण टिए बहालमा भए चाहिँ पहिलाको सहरभित्रको हो भनौँ, अब जुन गाउँ अथवा सहर जे होस् त्यो भित्रको हो। र यतापट्टि हाम्रो ओटु पनि ठुलै गाउँभित्रको हो। यसले गर्दाखेरि अलिकति हामीले यसको ओरिजिन्स चाहिँ नि किराँत टाइम्सको जस्तो होला, जसपछि आएपछि लिच्छवीहरूले चाहिँ त्यसलाई अब त्यो नाम दिने क्रम त अब त्यो त उनीहरूको शिलालेखमा त त्यो लेखेनन्, तर त्यहाँ सहस्र मण्डला भनेर जुन गरियो, गर्दाखेरि चाहिँ त्यसको रिलिजियस चाहिँ सोसियल अपिल चाहिँ पहिला नै थियो जस्तो लाग्छ। अब हामीले अहिले यसो हेर्दाखेरि एउटा अर्को उपाय चाहिँ नि टुँडिखेललाई हेर्दाखेरि टुँडिखेलको नाम कसरी भयो भनेर धेरै कुराहरू हामी सुन्छौँ। अनि त्यसले पनि एक किसिमको त्यसको कल्चरल इभोल्युसन इन्डिकेट गरिरहेको छ, अथवा त्यसको कल्चरल रिलेसनसिप के हो भन्ने पपुलर मेमोरीमा के छ, depending upon who you are, you are finding different stories. त्यहाँ नम्बर अफ स्टोरिज आएको भएर there are different cultural groups have different association to that place भन्ने मलाई जस्तो लाग्छ। जस्तो एउटा नाम चाहिँ नि भनौँ न अब तुरख्य, त्यो चाहिँ नि मैले नै पढेको नाम हो। यो चाहिँ नि मल्लकालीन अहिले भनौँ यो प्रताप मल्लकालीन म्यानुस्क्रिप्ट्सहरू यो के भन्छ त्यो ह्यान्ड रिटन डकुमेन्ट्सहरूमा चाहिँ नि तुरख्य भनेर पनि लेखिएको छ त्यसलाई। अनि त्यो कारणले चाहिँ नि मैले चाहिँ नि यसलाई कसरी इन्टरप्रेट गरेको छु भने यो त्रिरत्न क्षबाट आएको हो भन्ने। अब मैले अलिकति संस्कृताइज इन्टरप्रिटेसन हो, किनभने त्यो चाहिँ नि यो अष्टमातृका कल्टहरूको हिसाबमा र त्यहाँ त्रिरत्न भन्दाखेरि त्यहाँ तिनवटा खट लगेर चाहिँ नचाउनु पर्ने र त्यो त्रिरत्न त्यसलाई रिफर गरिराखेको हो। त्यस कारण चाहिँ त्यो तुरख्य भएर गएको हो भन्ने चाहिँ नि मेरो इन्टरप्रिटेसन हो। अब कतिले यसलाई चाहिँ नि अब टुङ्ख्य भनेर नाम पनि आएको छ त्यसको। अब टुङ्ख्य भन्दाखेरि रिलेटेड टु गोल्डसित रिलेटेड छ भने, अब गोल्डसित रिलेटेड छ भन्दाखेरि हामीले we hear many stories. एउटा त हामीलाई भनौँ न अब भद्रकालीको स्टोरीमा पनि लुमरी भनेर त्यो गोल्डको चाहिँ नि एउटा भनौँ न रोटीको कुरा आउँछ भने यतापट्टि हाम्रो केशचन्द्र गुरुमापाहरूको कुरा आउँदाखेरि पनि फेरि चाहिँ बर्ड ड्रपिङ्सहरू गोल्ड भएको भन्ने चाहिँ आउँछ। सायद मानिसहरूको त्यो मेमोरिजहरू चाहिँ छ त्यो इन्सिडेन्ट्सहरूको, अथवा त्यसले गर्दाखेरि यो इन्टरप्रिटेसन पनि त्योसित त्यो कारणले भएको जस्तो लाग्छ। कोही कोहीले यसलाई तिङ्ख्य भने तिख्य भनेको भए ती भनेको चाहिँ त्यो नर्कटको गाडी भनेर चाहिँ त्यसलाई रिड, तर यो चाहिँ नि भेरी सिम्पल इन्टरप्रिटेसन जस्तो लाग्छ, किनभने मैले अध्ययन गरेको अनुसार चाहिँ नेवार सरकार सहरको बाहिर रिड्सहरू चाहिँ सबैमा हुन्छन्, टुँडिखेलमा मात्रै होइन सबै ठाउँमा हुन्छ, सबै कान्लामा हुन्छ र त्यसको चाहिँ नै सिवेज ट्रिटमेन्टसित रिलेसनसिप छ मैले बुझेअनुसार चाहिँ नि। र लास्टमा हामी टुँडिखेल भनेर कसैले चाहिँ नि त्यो डेमनको नामै टुन्डी भन्ने चाहिँ नि डेमन छ भन्ने पनि सोच छ। सो यी नामहरूले हामीलाई सोसियो कल्चरल एसोसिएसन्सहरू चाहिँ नि भन्छन्, भ्याल्युजहरू भन्छन्, किनभने त्यो विभिन्न अब त्यो विभिन्न हिसाबबाट इन्टरप्रेट हुँदाखेरि आफ्नो ग्रुपमा भएको मेमोरिजहरू रिफ्लेक्ट भइरहेको हो कि। अनि कहिलेकाहीँ चाहिँ अफकोर्स यो इटिमोलोजिकल कुरा पनि भइरहेको हुनसक्छ। हामीले करेन्ट नेवारीलाई युज गरेर एन्सियन्ट एक्सप्लेनेसन गर्न खोजिरहेको रहेछौँ, अन्त we would be very off track भएको हुनसक्छ यो, किनभने नेवारी ल्याङ्ग्वेज चाहिँ one of the most fastly changing languages हो। त्यो डायलेक्टहरू धेरै फरक भएको भएर त्यसरी चाहिँ नि होइन होला भन्ने मेरो सोच। इटिमोलोजिकल भन्दा पनि इटिमोलोजीलाई जस्ट रिलेसनसिप देखाएको, यो स्टोरी मेमोरी चाहिँ नि बढी इम्पोर्टेन्ट हुन्। अनि अब एउटा यो भद्रकालीको दुईवटा पीठको कुरा गर्दाखेरि पनि अघि मैले भने कि यो पूजा गर्ने, भद्रकालीमा पूजा गर्ने को हो भन्यो भने चाहिँ फेरि यो सबल बहालको वज्राचार्यहरूले पूजा गर्छ। अनि सबल बहालकै वज्राचार्यले महाकाललाई पनि पूजा गर्नुपर्छ। त्यसकारण मेरो सोच चाहिँ त्यो सहस्र मण्डलभित्र यो सबल बहाल चाहिँ इम्पोर्टेन्ट छ पोजिसन उसको। हामी अनि उसले चाहिँ नि बुद्धिस्ट पूजा पनि गरिरहेको छ, भनौँ न भाग लाग्नु अगाडिको बुद्धिस्टको हिसाबमा पूजा पनि गरिरहेको छ। र अर्को चाहिँ नि हामीले त्यो सबल बहालमै गएर हेऱ्यौँ भने चाहिँ सबल बहालमा चाहिँ फेरि के छ त भन्यो भने त्यहाँभित्र भएको चाहिँ एउटा द्योछे छ। त्यहाँ द्योछे चाहिँ त्यो यो के अरे कर्माचार्यहरूको चाहिँ नि अगमछे छ त्यहाँ। कर्मचारीहरूको आगो भने तान्त्रिक वर्सिप गर्नेहरूको आगमछे भयो। त्यस कारण त्यहाँ त्यो मिक्सहरू देखिएको हुनाले यो त्यो भनौँ न भद्रकाली एज वेल एज त्यो उसको चाहिँ नि जुन अब हामीले यो अडियन्समा होइन अरू अडियन्सहरूमा हामी डिस्कसन गर्न सक्छौँ होला। त्यो चाहिँ नि सङ्कटामा भित्र भएको देवता चाहिँ के हो भनेर हामीले इन्भेस्टिगेट गऱ्यौँ भने यो भनाइको केही रिलेसनसिपहरू हामी त्यहाँ ड्र गर्न सक्छौँ। त्यो अब महाकालकै कुरा गर्दाखेरि पनि फेरि के छ भने त्यो त्यहाँ त्यो तान्त्रिक माथि भैरव चाहिँ नि समय भैरव चाहिँ नि उडिराखेको अनि ल्याएर चाहिँ नि भनौँ न तान्त्रिक पावर युज गरिकन बाँधेर राखिएको भन्ने कथाहरू पनि हामी सुन्छौँ। तर त्यो सबै चाहिँ नि के भने हामीले हेर्दाखेरि चाहिँ नि यो चाहिँ नि काठमाडौँमा तान्त्रिजम भेरी फ्लोरिस गरेको बेलाको समयको मेमोरिजहरू भन्दाखेरि अघि हामीले त्यो धेरै मेमोरिजहरू 10th सेन्चुरीको आइरहेको छ यहाँ। त्यो 10th century भन्ने गुणकामदेवले चाहिँ यो त्यो अष्टमातृकाहरू राखे भन्ने कुराहरू गुणकामदेवकै एसोसिएसन अरू यहाँको एक्टिभिटिजहरूमा पनि हुन आउँछ। त्यो चाहिँ 10th सेन्चुरीतिरको कुरा हो। त्यस कारण त्यो फेरि सबल बहालकै वज्राचार्यले पूजा गरिराखेको हुनाले चाहिँ नि यो देवी देवताहरूले चाहिँ नि त्यो सहस्र मण्डललाई क्यारेक्टराइज गरिरहेको छ भन्ने मेरो सोच हो। अर्को रिलेसनसिप भने सबल बहाल चाहिँ त अब त्यहाँ नजिकै छ होइन। अर्को रिलेसनसिप चाहिँ अब जस्तै यो गुरुमापा स्टोरीबाट हामीले हेऱ्यौँ भने चाहिँ नि त्यो इटुम बहाललाई रिलेट गर्न गइरहेको छ। अनि त्यसको गुठीहरू हामीले हेऱ्यौँ भने केलचोलसित रिलेट गर्न गइरहेको छ। त्यस कारण चाहिँ नि यो यति बेला चाहिँ के छ भने यो 10th सेन्चुरीको स्टोरिजहरू जब बन्छ त्यति बेला अथवा त्यो बेलाको कल्चरल एक्टिभिटिज हुँदाखेरि चाहिँ नि होल काठमाडौँलाई समेट्न गइसक्यो। जबकि लिच्छवी टाइममा चाहिँ नि त्यो टेबहाल, सुबहाल, ओटु त्यो चाहिँ फ्रिन्ज एरिया हो। त्यो फ्रिन्ज चाहिँ नि काठमाडौँ टाउनको फ्रिन्ज भन्दा पनि आफ्नै पुराना बस्तीहरूका फ्रिन्जेसहरूमा छ भने त्यो लार्जर त्यसमा चाहिँ नि सोसियल इन्भल्भमेन्ट सुरु भइसक्यो भने चाहिँ नि हामीले यो यिनीहरू कन्सिडरेसन्सबाट चाहिँ नि देख्छौँ। अब यो रातो डटहरूले ती पोजिसन्सहरू देखाइरहेको छ कि काठमाडौँभित्र, काठमाडौँको लार्जर टाउनभित्र कहाँ कहाँ रिलेट गर्न गइरहेको छ भने एउटा चाहिँ त त्यो त्रिरत्न के भन्दाखेरि त्यो त्रिरत्नमध्ये एउटा रत्न आउने चाहिँ नि को हो भन्यो भने एउटा चाहिँ नि कङ्केश्वरी हो। त्यो यता निलो डट देखिरहेको छ एनमा, कङ्केश्वरीदेखि आउनुपर्छ भन्दाखेरि यो कङ्केश्वरीहरूको क्रिएसन चाहिँ त अब हामीले के गुणकामदेवमा लग्नु पर्यो कि त्योभन्दा अलिकति अगाडि हामी जान सक्छौँ अजिमाको हिसाबमा चाहिँ नि। र अर्को चाहिँ नि त्यो जुन यो फागु र जुन हामीले यो गुरुमापालाई भोज खानिदिने चाहिँ जुन फागु पूर्णिमाहरूमा गरिन्छ, यो चाहिँ नि यो फागुमा र फागुन चैत्रतिर हुने जात्राहरू हामीले हेर्दाखेरि चाहिँ नि तिनीहरू चाहिँ नि भेरी एबोरिजिनल जात्रा हुन् भन्ने चाहिँ नि मलाई लाग्छ। किनभने त्यो फागुन चैत चाहिँ नि एरियाभन्दा चाहिँ नि हामीले जस्तो मैले आफैले लेखेकोमा चाहिँ नि नेपाल सम्बत कार्तिकबाट हुनुभन्दा अगाडि चाहिँ नि हामीले चलाइराखेको हाम्रा केही स्थानीय सम्बतहरू चाहिँ नि चैत वैशाखमा सुरुहरू, चैतको सुरु हुने ल्युनर क्यालेन्डर अनुसार है, नट फेरि त्यो सोलर क्यालेन्डर अनुसार होइन। त्यस कारण त्योसित रिलेसनसिप पनि हुनसक्ला भनेर मैले लागेको। अब एउटा अर्को चाहिँ नि यहाँभित्र भएको देउता चाहिँ नि एउटा दुई माजु भन्ने देउता हो, जुन चाहिँ नि हाम्रो अहिले वीर अस्पताल अघिल्तिर त्यहाँ साइडभित्र छ होइन। त्यो उसको जात्रा चाहिँ नि आजकल त हामी गर्दैनौँ, तैपनि अहिले त आजकल सानो जात्रा चाहिँ हुन्छ। त्यो चाहिँ नि वैशाख सङ्क्रान्तिमा हुने जात्रा हो, दुई माजुको जात्रा चाहिँ नि। अनि यो जात्रामा चाहिँ के हुन्छ भने यसमा चाहिँ अब पुजारी चाहिँ दुई माजु कर्मचारी हुन्छ, तर यसमा महर्जन र मानन्दरहरू पनि इन्भल्भ हुन्छन् यो उसको जात्रामा। अनि मैले आफैले हेर्दाखेरि चाहिँ जब हामी कुनै एउटा जात्रामा महर्जन र मानन्दरहरूको इन्भल्भमेन्ट देख्छौँ, त्यो चाहिँ हामीले फेरि त्यसलाई धेरै एन्सियन्ट टाइम्समा लग्नुपर्ने हुन्छ, किनभने यो चाहिँ एग्रिकल्चरल सोसाइटी भएको टाइमको लिडर्सहरू हुन् यो ग्रुप्सहरू यिनीहरू चाहिँ भनौँ न। त्यस कारण त्यो जस्तो कर्मचारी चाहिँ हामीलाई थाहा छ कि तलेजु आइसकेपछिको मात्रै कुराहरू हो होइन। त्यस कारण अब यो दुई माजुको जात्रामा हेऱ्यो भने चाहिँ खट लिएर आउँदाखेरि एउटा चाहिँ नि सबल बहालबाट आउनुपर्छ खट। अब यो चाहिँ सम्झिराखौँ, किनभने सबल बहाल फेरि बिचमा आइराखेको छ। त्यो दुई माजुको खटै सबल बहालबाट आउनुपर्छ नम्बर 1। नम्बर 2 खट चाहिँ त्यो आउँछ हनुमान ढोकाबाट, मूल चोकबाट आउँछ र हनुमान ढोका मूल चोकबाट आएर त्यो भनौँ न अब मखन भएर आएर चाहिँ त्यो त्यहाँ आइपुग्छ। त्यो दुईवटा खट लिएर आउँदाखेरि हामीलाई अब हनुमान ढोकाबाट आएको खट त हामी बुझ्न सक्छौँ, किनभने यो चाहिँ नि न्यु इयर डे गरेको हो, नेसनल डे सेलिब्रेसन्सहरू हो यो जुन दुई माजुको जात्रा भनेको। अनि हामीलाई के थाहा छ भने त्यो दुई माजुको link with the Malla period चाहिँ नि मल्ल राजा काठमाडौँमा आएर राज्य गरिसकेपछि भनौँ न रत्नमल्ल आइसकेपछि सुरु भएको हो यो। त्यस कारण ओरिजिनली दुई माजु चाहिँ नि सबल बहालसित रिलेटेड छ भन्दाखेरि अनि सबल बहाल चाहिँ भेरी एन्सियन्ट छ भन्ने मेरो सोच हो। र सबल बहाल चाहिँ हिन्दू दुइटैको पूजा गरिरहेका छ, वज्राचार्यहरू हुन् र तर त्यहाँभित्र फेरि त्यो कर्माचार्यको चाहिँ नि आगम पनि बनिरहेको छ। त्यस कारण यसले चाहिँ नि धेरै कम्प्लेक्स सिचुएसन देखाउँछ होला, तर जब तपाईँ एउटै ठाउँमा धेरै कुराहरू जोडिन जान्छन् भने त्यसको चाहिँ नि त्यो डिफ्रेन्ट स्टेजेसमा भएको डेभलपमेन्टहरूले चाहिँ नि त्योसित आइडेन्टिफाई गर्न जानु परेर हो कि त्यो यति इम्पोर्टेन्ट ठाउँ छ कि त्योसित जोड्न नगइकन आफू लायक भइँदैन भनौँ। अब नयाँ कल्ट्सहरूलाई त्यहाँ जोडिन जानुपर्ने, त्यस कारण यो धेरै इम्पोर्टेन्ट जस्तो लाग्छ। र त्यो खटको जात्रा हेर्दाखेरि पनि सबल बहालको आएको खटलाई चाहिँ नि हनुमान ढोकाको आएको खटले घुम्नुपर्छ, जुन हामी उल्टो जस्तो हुन्छ आजकल राजाकोबाट आएकोले चाहिँ घुम्ने होइन। त्यस कारण त्यो चाहिँ नि त्यसले which is more ancient than what भन्ने चाहिँ देखाउँछ। अनि त्यसको नाम चाहिँ नि विश्व जात्रा हो। प्रताप मल्लभन्दा लेटर पिरियडमा त्यो एउटा हनुमान ढोकामै उसमै छ, त्यो के भन्छ हनुमान ढोकामै एउटा त्यो पूजा गर्ने त्यो थाली बोक्ने उ छ, त्यसमा चाहिँ नि लेखिएको चाहिँ नि टुङखेलमा विश्व जात्रा गर्नलाई पूजा गर्न प्रयोग गर्नको लागि भुवन लक्ष्मीले राखिएको भनेर त्यसमा लेखेको छ। त्यस कारण हामीलाई चाहिँ थाहा छ कि टुँडिखेलमै हुन्थ्यो यो जात्रा, यो दुई माजुको जात्रा हो र त्यसको नाम चाहिँ नि विश्व यात्रा हो, जुन चाहिँ नि बिस्केट भनेर पछि बन्यो भनौँ, विश्वकेतु अथवा बिस्केट त्यो जात्रा। त्यस कारण काठमाडौँको बिस्केट चाहिँ त्योसित सम्बन्धित छ। यो थाहा पाउँदाखेरि के भने अब हामीले तिनवटा देउता मात्रै खट जुधाउने कुरा मात्रै रहन्छ। फागुन चैतको कुरामा जात्रामा हामीले घोडे जात्रा पनि त्यति बेला नै आउँछ।
यो फागुन पूर्णिमाको जात्रा पनि त्यति बेला नै आउँछ। यो तिनवटा खटहरू लिएर आउनुपर्ने पनि छ। त्यो तिनवटा खट ल्याएर नचाइसकेपछि तिनलाई फेरि असानमा लगेर नचाउनु पर्ने भए भएर किन त हनुमान ढोकामा लगेर नचाउने होइन कि असानमा लगेर नचाउनु पर्ने भयो, they are original त्यो साइडसित रिलेटेड हुन् भन्ने हामीलाई देखिन्छ। र सायद त्यति बेला यो प्रताप मल्लको समयमा आउँदाखेरि चाहिँ टुँडिखेल धेरै ठुलो भइसक्यो, किनभने त्यहाँ बिस्केट जात्रा गर्न थालिसक्यो। त्यो दुई माजुको लोकेसन र भद्रकालीको लोकेसन चाहिँ नि फरक छ होइन, त्यो होल स्पेस चाहिँ नि युज भइसकेको हो कि जस्तो चाहिँ नि त्यहाँ देखिन्छ। त्यसकारण अब यो किराँत टाइमको पनि मैले केही कुरा गरेँ। त्यसपछि यो किराँत टाइमको चाहिँ त्यो नामले गर्दाखेरि टोय र टे बहाल ओठु यिनीहरूको नामले गर्दाखेरि चाहिँ त्यो हो। र यो चाहिँ नि द्योछे र पीठको कनेक्सन चाहिँ नि यो चाहिँ नि किराँतकालीन हो भन्ने मेरो आफ्नो चाहिँ भनाइ छ र त्यो चाहिँ पक्कै होला। र यी जात्राहरू सबै त्यो फागुन चैतमा हुने जात्राहरू हुन्। र मल्ल पिरियडमा आइसकेपछि चाहिँ यसको चाहिँ एउटा भनौँ न किराँत समयमा चाहिँ जहिले पनि सहर बनाउँदाखेरि त्यो पीठ भनेको चाहिँ नि इकोलोजिकली सेन्सिटिभ अथवा आउटसाइड the settlement राखिन्थ्यो। द्योछे भनेको सेटलमेन्टभित्र राख्ने, अनि त्यो एउटै देवताको दुईवटा मुख हो, दुईवटा घर, एउटा सहरभित्र एउटा सहर बाहिर। अनि सहर बाहिर राख्दाखेरि कहाँ राख्थ्यो त भन्यो भने इकोलोजिकली सेन्सिटिभ ठाउँमा राख्ने हो। जस्तो अब खेतको बिचमा एउटा रुख छ भने त्यहाँ द्योछे हुन सक्ने सम्भावना भयो। जस्तो यसमा चाहिँ नि यो भद्रकालीमा किन भयो होला जस्तो लाग्छ भने यो चाहिँ नि एउटा स्लोपिङ फिल्डमा भएको डाँडा थियो र त्यो ecological sense of being a dome भएको कारणले त्यो चाहिँ नि त्यसरी त्यो सेट बनेको हो। अब त्यो उनीहरूको प्लानिङ हिसाब किताब त्यस्तो थियो। अनि त्यो प्लानिङ हिसाब चाहिँ नि म भने भेरी इको सेन्सिटिभ थियो उनीहरूले, त्यो सहर कहाँसम्म बनाउने, सहरदेखि बाहिर कहाँ राख्ने। अब मल्ल पिरियडमा आइसकेपछि यो चाहिँ नि एक किसिमको इन्स्टिट्युसनलाइज गरियो भनौँ न, अब एउटा ग्रिन इन the city भन्यो। उनीहरू मल्लकालमा आइपुग्दाखेरि हाम्रो सहरहरू चाहिँ धेरै डेन्स भए, धेरै डेन्स भएर धेरै त्यो गुजुमुजु भयो। हुँदाखेरि चाहिँ नि ग्रिन रिक्वायरमेन्ट चाहिँ नि मिट गर्नलाई अनि एउटा नियम जस्तो बनायो। बनाउँदाखेरि चाहिँ के नियम हो भन्दाखेरि के भयो, every house has a garden, अनि सहर हेज ए ख्य, ख्य मिन्स त्यो ग्रिन आउटसाइड the settlement हो। र त्यति बेला हाम्रो चाहिँ नि पेरिफेरीमा चाहिँ नि यो भन्छ हाम्रो जुन मासु र दुधको काम गरिदिने जातहरू बस्ने भएर त्यो चाहिँ नि ग्रेजिङ ग्राउन्ड्सहरू पनि त्यसको प्रयोग हुने भएर त्यो ग्रिन चाहिँ नि प्रोटेक्ट गर्ने। त्यस कारण यसमा देउता राखेर प्रोटेक्ट पनि भएको थियो भने त्यसको चाहिँ नि फङ्सन पनि थियो, त्यो ग्रिनको इन्भाइरोमेन्टल फङ्सन त दिँदै थियो, तर यसको चाहिँ एक्चुअली युटिलिटेरियन फङ्सन थियो, किनभने त्यो गाईबस्तु पाल्नलाई भनौँ न हामीले चाहिँ नि त्यो ठाउँहरू चाहिन्थ्यो, सहरभित्र त पाल्न सकिन्थेन त्यसको वरिपरि बस्ने। अनि त्यस कारण अनि त्यसपछि त्यो डोम पनि त्यही सेटको हो, त्यो ग्रिन एरियाको। अनि त्यसपछि बाहिर चाहिँ हाम्रो फार्म ल्यान्ड्सहरू हुने हो। यो चाहिँ नि ग्रिनरीहरूको इन प्लानिङ सिस्टम, अर्बन प्लानिङदेखि रिजनल प्लानिङसम्म मल्ल टाइम्समा चाहिँ नि यो स्ट्रिक्टली नै फलो गरिएको थियो। त्यस कारण हामीले भुलाङखेल पाउँछौँ, हामीले टुँडिखेल पाउँछौँ होइन। र एउटा मल्लकालमा भने लेट यो प्रताप मल्लको समय आइपुग्दाखेरि चाहिँ यो ख्यबाट खेल भइसकेको हामीले चाहिँ पाउँछौँ। त्यस कारण यो खेल चाहिँ नि पछि बनेको वर्ड हो भन्दाखेरि भन्नुभन्दा पनि लेट मल्ल पिरियडमा चाहिँ त्यो युज हुन थालिसकेको हामीले पाउँछौँ। र अनि कल्चरल प्रोटेक्सन गर्नलाई चाहिँ यो ख्य चाहिँ नि इम्पोर्टेन्ट थियो, किन हरेक ख्यमा चाहिँ नि कुनै देव देवताहरूको एसोसिएसन गरिदिएपछि चाहिँ त्यो प्रोटेक्ट हुने। र त्यो त्यसै महाकाल थियो, त्यो भद्रकाली थियो। त्यसै गरेर यो रानी पोखरीको बाउन्ड्री देखाउँदाखेरि जुन प्रताप मल्लको इन्सक्रिप्सनमा चाहिँ के लेखिएको छ भने त्यो भोटाइटीदेखि दक्षिणपट्टि भएको ठाउँको नाम चाहिँ नि मासव खेल भनेर लेखिएको। मासव खेल छ त्यहाँ, अनि त्यसपछि टुँडिखेल छ भन्नु पऱ्यो, किनभने तुङखेल छ, आइ पनि सकेको छ अर्कोमा। त्यस कारण त्यो दुईवटा खेल चाहिँ त्यहाँ देखिन्छ। यो दुईवटा खेल भनेको मैले किन आइडेन्टिफाई गरेँ भने त्यहाँ दुई माजु छ अनि त्यहाँ भद्रकाली छ। त्यस कारण यो उनीहरूको दुईवटाको आफ्नो आफ्नो ख्यहरू हुन् यिनीहरू। त्यसरी एसाइन भएर त्यो मास छुट्टै त्यो स्पेस चाहिँ त एउटै थियो होला, किनभने ख्य त ख्य नै हो, तर दुईवटा नाम दिइराखेको कारण चाहिँ त्यो हुनसक्छ। अब यति भनेर चाहिँ नि मैले भनौँ कि 1300मा आइपुग्दाखेरि चाहिँ हामी हिस्टोरिकल इन्फर्मेसन चाहिँ के पाउँछौँ भने काठमाडौँमा डोयहरूले एट्याक गर्दाखेरि असन चाहिँ नि मिचे असन चाहिँ नि दखल गरे भनेर चाहिँ नि लेखेको छ गोपाल वंशावलीमा। त्यस कारण यो पश्चिमतिरबाट आउँदाखेरि भक्तपुरमा जित्न लडाइँ गर्न गएको हो। राज्य त त्यहाँ, राजधानी त्यहाँ थियो, तर असनलाई पहिला लिएर गएको छ भनेपछि 1300 एडीतिर चाहिँ नि दिएको हो। त्यसो भएर हनुमान ढोकाको रिलेसनसिप अब टुँडिखेलतिर आयो भने राजाहरूको यता रानी पोखरीबाट पनि अलिकति नेसनल स्पेस हुनुभयो गयो। त्योभन्दा अगाडि चाहिँ नि हाम्रो भनौँ न अब एउटा लोकल स्पेसको हिसाबमा बसिराखेकोलाई। अनि त्यो बिस्केट जात्राको मैले अघि कुरा गरिहालेँ, म त्यो मूल चोकबाट ल्याउने खटको पनि कुरा गरिहालेँ। अब रानी पोखरी बनाउँदाखेरि माछा खेलको कुरा मैले भर्खर भनेँ होइन। अनि हामीले एउटा अर्को इतिहासमा देखेको कुरा चाहिँ के भने 17th सेन्चुरीमा प्रताप मल्ललाई चाहिँ प्रताप मल्लले पाटनलाई एट्याक गरेको थियो सिद्धि नरसिंह मल्ललाई। अनि सिद्धि नरसिंह मल्लले चाहिँ नि त्यो तिम्रै देशमा गएर लडाइँ गर्ने तिमीलाई भनेर घचेट्दै लिएर आएर त्यो लडाइँ चाहिँ त्यो लडिएको चाहिँ त्यो हाम्रो अहिले स्टेडियम भएको ठाउँमा लडिएको थियो भन्ने चाहिँ नि देखिन्छ। उसले धपाएर फर्काएर लिएर आएर लड्ने पाटनमा होइन, तिमीभन्दा म धेरै बलियो छु, तिम्रैमा गएर लडाइँ गरेको भन्दाखेरि अनि हामीले के देख्छौँ त भने एकातिर रानी पोखरी आएछ, प्रताप मल्लकै टाइममा उसको लडाइँ यतापट्टि भएको छ भने त्यो बिचको पार्ट चाहिँ नि अहिले जुन हामीले भन्यौँ रानी पोखरीदेखि स्टेडियमसम्म चाहिँ खुल्ला क्षेत्र थियो भने खुल्ला क्षेत्र त पक्कै थियो होला, तर त्यहाँ चाहिँ नि त्यो स्लोपिङ ग्राउन्ड्सहरू थियो, त्यो चाहिँ नि स्लोपमा लडाइँ भएको हो। यता रानी पोखरीको छेउमा चाहिँ नि माछा खेल भनेर भनिएको हुनाले टुँडिखेलको एक्चुअली पहिलादेखि डिफाइन गरिराखेर चाहिँ नि अहिलेको सानो टुँडिखेलदेखि यतापट्टि होला नामको हिसाबमा त्यो होला भन्ने चाहिँ नि यसबाट मैले ड्र गर्न खोजेको। यो दुइटै लडाइँले पनि र रानी पोखरीले पनि त्यो भद्रकालीको खेल चाहिँ नि बेटर डिफाइन गर्छ। मल्लकालमै आएर चाहिँ नि भनौँ न त्यो भद्रकालीको जात्रा हुँदाखेरि कुमारीको लिङ्केजहरू हामी पाउँछौँ त्यहाँभित्र। त्यो घोडा जात्रा जब सुरु भयो त्यो घोडा चाहिँ नि भनौँ कुमारीको सेतो घोडा भन्ने चाहिँ नि हाम्रो धेरै देवीहरूको सेतो घोडा हुन्छ भन्ने हाम्रो सोच पनि छ र यो जात्रामा पनि त्यसरी घोडा अझै पनि पाटनमा घोडा जात्रामा त घोडै चढेर जाने हो, त्यो देवीकै जानुपर्ने हो। त्यस्तो त्यो चाहिँ नि यहाँ चलन सुरु भयो र यो त्यसले गर्दाखेरि चाहिँ सायद दुई माजुको चाहिँ नि फेस्टिभिटी कम भएर गयो। अनि यो शाह रुल सुरु भएपछि चाहिँ त अब त्यहाँ चाहिँ नि मिलिट्री पावर डिस्प्ले गर्ने नै सुरु भयो भनौँ न। अब सबभन्दा पहिला हामीले के थाहा 1813तिर चाहिँ नि त्यहाँ ब्यारेकहरू बनेको चाहिँ नि हामीले देख्छौँ। त्यो चाहिँ नि 1813 भनेको भनौँ न अब भीमसेन थापाभन्दा अलिकति अगाडिको टाइम भयो। त्यही टाइमतिर हामीलाई थाहा छ नेपालको हिस्ट्रीमा कि त्यो शाहहरू अराइभ गरिसकेपछि चाहिँ ठुलो त्यो देश एक्सटेन्सन गर्ने लडाइँ धेरै भइराखे, इस्ट इन्डिया कम्पनीदेखि लिएर सबैसित लडाइँ हुँदाखेरि त्यो कम्पनीका कम्पनीहरूको ट्रेनिङ गर्ने ग्राउन्ड पनि त्यहीँ सुरु भयो। र यो भीमसेन थापाले चाहिँ नि उसको दरबार चाहिँ नि भोटे बहाल छेउमा आइपुग्यो। यो हाम्रो सबै टुँडिखेलतिरै आइरहेको छ त्यो मेन सेन्टरबाट होइन। अनि यो हामीले के पाउँछौँ भने 1876मा चाहिँ नि सानो टुँडिखेल पहिला लेभल गरियो। पहिला चाहिँ नि यतापट्टि लेभल गरेर त्यहाँ चाहिँ नि पहिला मिलिटरी ट्रेनिङहरू सुरु भएको हो। त्यो अहिलेको भनेको शहीद गेटभन्दा दक्षिणपट्टि रणजित सिंहले चाहिँ सबभन्दा पहिला त्यहाँ गऱ्यो। अनि त्यसपछि धीर शमशेरले चाहिँ त्यसको लगत्तै पछि धीर शमशेरले चाहिँ होल रानी पोखरीदेखि नै त्यो इस्टर्न साइड चाहिँ नि लेभलिङ गरेर टुँडिखेल बनाइयो। भन्दाखेरि त्यो के भने बिगिनिङ अफ 19th सेन्चुरीदेखि चाहिँ नि टुँडिखेल चाहिँ नि हाइली मिलिटराइज भएको छ र त्यहाँ चाहिँ नि पुरा ट्रेनिङ छ। तर त्यसलाई हामीले अब एउटा नेसनल भनेर मैले किन इन्डिकेट गरेँ भन्दाखेरि यसले त एउटा नेपाल देशको चाहिँ नि एउटा रिप्रेजेन्टेसन पनि गर्यो। हामी लडाकु एउटा भनौँ न इस्ट इन्डिया कम्पनीले पनि तर्साउने लेभलमा पुगिसकेकाहरू बनेको र नेपालको एक किसिमको आइडेन्टिटी पनि त्यो गोर्खालीको आइडेन्टिटी एस्टाब्लिस गर्नुमा पनि त्यो टुँडिखेलको ठुलै रोल भएको हुनुपर्छ।
त्यस कारण यो परेड ग्राउन्ड यो यहाँ चाहिँ हामीले लड्न जाँदाखेरि एराइभल डिपार्चर प्लेसहरू हो, जहाँ पठाउँदाखेरि पनि खटाउँदाखेरि इन्डिया खटाउँदाखेरि पनि त्यसरी नै हो। First world war second world वारहरू जाँदाखेरि पनि यही ठाउँबाट गएको। र यो चाहिँ नि भनौँ न लेटर राणा पिरियडमा आएर चाहिँ नि नेसनल प्रोक्लेमेसन्सहरू सबै त्यहाँ त्यो खरीको बोट भन्यो त्यहाँ त्यो जुन नेवारीमा चक्लासिमी भनेको, चक्लासिमी भनेको सीमा भनेको त रुखै हो, चक्ला भनेको त्यो त्यसको गोलो चाहिँ नि पेटी भएको भएर त्यसको नाम त्यो रहेको हो कि त त्यो रुखको नाम चाहिँ होइन, त्यो पोडियमको कारणले त्यस्तो भयो। अनि त्यहाँ बसेर चाहिँ नि भनौँ न हाम्रो धेरै चाहिँ नि प्रोक्लेमेसन्सहरू भए भएर त्यहाँको खरीको रुख भनेर चाहिँ नि हामीले त्यसमा सबै हाम्रो एउटा वीरताका स्टोरीहरूलाई पनि जोड्न गयौँ। त्यो भनौँ न अब डिफ्रेन्ट टाइम्समा नेसनालिटी क्रिएट गर्नुभएका राम्रा नराम्रा सबै इन्सिडेन्ट त्यहीँ भएका हामीले चाहिँ नि त्यसलाई लिङ्क गरेको हामी पाउँछौँ। त्यस कारण यसले चाहिँ नि मैले के भन्ने भने यो हाम्रो 1950sमा हामी आइपुग्दाखेरि चाहिँ नि यसले चाहिँ नि नेपालको सिम्बोलिक स्पेस पनि भइसकेको थियो, नेपालीलाई नै सिम्बलाइज पनि गर्न थालिसकेको थियो। र हामीले नेपाल र नेपाली दुइटालाई सिम्बलाइज गरेर as a nation as well as people दुई थरीलाई नै सिम्बलाइज गर्यो। अनि यो के छ भने 1847 तिर चाहिँ जब वीर शमशेरले चाहिँ त्यहाँ त्यो नारायणहिटी इलाकामा चाहिँ ठुलो दरबार बनाउँदाखेरि चाहिँ नि त्यो टुँडिखेलको वरिपरि, हजुर टुँडिखेलको वरिपरि चाहिँ त्यो बाटो बनाइयो, रेक्ट्याङ्गुलर चारैतिर बाटो बनाइयो। त्यो चाहिँ नि किनभने अब राजाको दरबार बसन्तपुरमा थियो, बसन्तपुरबाट आउने बाटोदेखि लिएर त्यो मिलाउने। अनि यो चन्द्र शमशेरले चाहिँ सिंहदरबार बनाइसकेपछि चाहिँ नि त्यो एक्चुअली अब वीर शमशेरको टाइमदेखि नै त्यो एउटा मेन स्ट्रिट भइसकेको थियो। उनीहरूको बगी चढेर देशका जनतालाई दर्शन गराउने बाटो हो है। अफिस जाँदाखेरि पनि, अफिस आउँदाखेरि, राजाको जाँदाखेरि पनि, नआउँदाखेरि पनि त्यो सबै उभिनुपर्ने बाटो। त्यसरी हामीले बुलेभार्ड भनौँ त्यति बेलाको जङ्गबहादुरले त सिकेर आइसकेका भएर त्यो he knew all those things, एभेन्युजहरू कसरी क्रिएट गर्ने भनेर त्यो क्रिएट गरेर त्यहाँ बनाएको थियो। अनि सिंहदरबार बनिसकेपछि चाहिँ नि त्यो सिंहदरबार भद्रकाली धरहरा भएर त्यहाँ सेतो दरबार चाहिँ मेन दरबार चाहिँ हाम्रो रानीपोखरीको पछाडितिर अहिले पनि त्यो गेट चाहिँ अझै बाँकी छ। अनि त्यसको एराउन्ड चाहिँ त्यो सेरिमोनियल स्ट्रिट उनीहरूले बनाए। अनि बनाउँदाखेरि चाहिँ के भने देशको चाहिँ नि एचिभमेन्ट भनौँ न स्ट्रङ पोइन्ट्सहरू सबै डिस्प्ले गर्न खोजेको भएर उनीहरूले त्यहीँ लगेर चाहिँ नि वीर शमशेरको टाइममा भनेर वीर हस्पिटल बन्यो, गएर दरबार स्कुल अझ त्योभन्दा पनि अगाडि बन्यो भने घन्टाघर यिनीहरू चाहिँ त्यहाँ राखियो होइन। अनि पछि गएर चन्द्र शमशेरको मिलिट्री हस्पिटलदेखि लिएर इलेक्ट्रिसिटी बिल्डिङ पनि त्यहाँ बन्यो भन्दाखेरि तर त्यो सबैले के गरिरहेको थियो भने हामीले यसो हेऱ्यौँ भने चाहिँ नि त्यो के भन्छ नयाँ सडक गेटदेखि उतापट्टि गरेको छ, त्यो न्यु रोड गेटदेखि उतापट्टि, किन त्यतापट्टि यता चाहिँ एक्सटेन्ड भएन, यतापट्टि त्योदेखि दक्षिणपट्टि र चाहिँ सबै त्यसपछिका हुन्। 1934मा जब जुद्ध शमशेरले चाहिँ त्यो बनाए उनीहरूले त्यहाँ त्यो नयाँ सडक बनाउँदाखेरि त्यसले चाहिँ मेरो विचारमा एउटा कमर्सियल प्रेसर्सहरू, स्ट्रेसेस टु टुँडिखेल चाहिँ क्रिएट गर्नुमा त्यसको चाहिँ नि ठुलो then छ। त्यो जब त्यसलाई वाइडन गरेर एउटा बजार स्ट्रिट जस्तो ठुलो भनौँ न एउटा बनाइयो गर्दाखेरि त्यो चाहिँ भयो। अब 1950s मेरो हिसाब मैले यसो हेर्दाखेरि बिफोर 1950s चाहिँ नि ती चाहिँ नि भ्याल्यु फर्मेसनै भइराखेका छन्। त्यहाँ भएका जति कुरालाई मैले चाहिँ नि भ्यालुएबलै ठानेको छु भनौँ। त्यो चाहिँ नि पब्लिक एक्टिभिटिजहरू नै हुन्, त्यो त्यति चाहिँ नि त्यसले ओपननेसलाई रेस्ट्रिक्ट पनि गरिरहेको थिएन। जब पछि जब हामी 1950s लेटरको डेभलपमेन्ट्सहरू हामी हेर्न थाल्यौँ भने चाहिँ नि त्यहाँ चाहिँ नि डिफ्रेन्ट खालको च्यालेन्जेसहरू चाहिँ नि एउटा चाहिँ एक्सेसमै च्यालेन्ज हुन थाल्यो। योभन्दा अगाडि चाहिँ के थियो भने परेड ग्राउन्ड भइरहेको छ, विभिन्न कुराहरू भइरहेको थियो, तर त्यसको एक्सेस चाहिँ कसैलाई केही रोकिएको थिएन, त्यो पर्मिसन लिन जानुपर्ने पनि थिएन। इभन भनौँ न त्यो त्यहाँ त सर्टेन मेमोरिजहरू चाहिँ नि निकाल्नु पऱ्यो भनेर निकालिएका पनि हुन्। त्यो खरीको बोट काट्दाखेरि त्यो सर्टेन मेमोरिज फाल्न खोजिएको हो, त्यो कुनै त्यो रुख चाहिँ पुरानो भएर काट्यो होइन कि त्यो त्यसको मेमोरी चाहेन, त्यो त्यता बेलाको रुलिङ हाउसले कि they don't want to remember that thing, अथवा काटेरै फालिदियो कि त्यसको एसोसिएसन धेरै अरू अरू थियो त्यसमा भनौँ न। अनि त्यो हुँदाखेरि त्यसलाई यो 1950 पछि गरेकाहरूले चाहिँ एक्सेसमा पनि च्यालेन्ज गर्न थाल्यो। ओपननेस भनेको जस्ट बार नभएको भनौँ, एउटा ओपननेस भन्दाखेरि you can do the activity of your choice. त्यो भद्रकाली नाच्न आउँदाखेरि मात्रै भद्रकालीको हिसाबमा हामी बस्नुपर्छ, बाँकी दिनमा हामीले भद्रकालीको हिसाबमा बस्नु पर्दैन। टुँडिखेलमा प्रयोग गर्दाखेरि पहिला पनि कल्चरल प्र्याक्टिसेस भने त्यो हो, त्यो that was decided. त्यो त प्रोटेक्सन एउटा भनौँ न ओनरसिपको हिसाबमा एक थरी भयो भने यो ओपननेस भन्दाखेरि हामीले दुई थरी, अब नेचुरल ओपननेस त ओपन स्पेस भन्दाखेरि मैले चाहिँ आफूले के भन्ने गरेको छु भने any space which gives you our पञ्चतत्त्वको presence छ भने त्यसलाई ओपन स्पेस भन्ने हुन्छ। घाम पानी हावा रुख इत्यादि छन् भने चाहिँ नि माटो छ भने भयो, त्यो ओपन हो है। त्यो त इन्भाइरोमेन्टल आइडिया अफ ओपननेस हो। तर सोसियल आइडिया अफ ओपननेस भने चाहिँ नि open to all people, everyone, they don't ask your name when you go there, होइन। अब सोसियल एसोसिएसन त हामीले सबल बहालको छ भने, तर सबल बहालले आएर चेक गर्न आउँछ कहिले पनि होइन, ऊ हाम्रो मात्रै हो भनेर उसले भन्दैन। उसको काम चाहिँ नि एउटा सर्टेन एक्टिभिटीको प्रोटेक्सन गर्ने मात्रै हो। त्यस कारण यसमा अनि अर्को चाहिँ पब्लिकनेसमा पनि च्यालेन्ज भयो। पब्लिकनेस भनेको पब्लिक भनेको के भने ओन्ड बाई the public भनेको जस्तो, ओन्ड बाई the कागज लिएर हिँड्ने हुँदैन, तर ठाउँ चाहिँ नि के भने पब्लिक ओपन स्पेस भन्दाखेरि चाहिँ नि त्यो is owned by you, I mean you decide to do it. तर how do you decide when everyone might decide to do their thing in their own way? त्यस कारण चाहिँ त्यो पब्लिक स्पेसमा हाम्रो चाहिँ जस्तो दरबार स्क्वायर जस्तो जुन ओपन स्पेसेस पब्लिक स्पेसेसहरू छन्, त्यहाँ हामी कुन काम कहाँ गर्छौँ भने हामी आफै डिसाइड गर्छौँ। यो चाहिँ सोसियली बार्टर्ड एग्रिमेन्ट हो, त्यो लेखिया पनि छैन, कुरा गर्नु पनि पर्दैन, somehow we understand it. यो पेटीमा यो पेटीमा बस्नुहुन्छ, यो पेटीमा बस्नु हुँदैन, यो जात्रा हेर्दा यो हेर्ने, यो गर्दाखेरि गर्ने इत्यादि। त्यो चाहिँ नि त्यसले पनि एउटा सेयरिङ, आइडिया अफ सेयरिङ चाहिँ देखाउँछ। र मेरो विचारमा अहिले चाहिँ नि एउटा ओपन स्पेस भन्दाखेरि हामीले पोलिटिकल ओपन स्पेस भनेर चाहिँ डेमोक्रेटिक स्पेस भन्ने पनि हामीले सोच्नुपर्छ। मैले एउटा त्यो नेटमा एउटा एड्रेस, एउटा आर्टिकल पनि छ त्यहाँ, तपाईँ हेर्नु, मलाई गुगल गरेर हेर्नु भने त्यहाँ डेमोक्रेटिक स्पेस भनेर। अहिले संसारमा सबभन्दा ठुलो प्रब्लम चाहिँ के भने डेमोक्रेटिक स्पेसेसहरू नहुँदाखेरि मान्छेहरू सडकमा चाहिँ उफ्रिन्छन्, सडकमा उफ्रिनु पर्ने अरू उपाय छैन। सडकलाई नै डेमोक्रेटाइज गरेर ती नै हो जे जे देखाउनु पर्ने हो, जे जे हामीले कम्युनिकेट गर्ने हो एज अ पब्लिक होइन। एउटा त्यस्तो खालको स्पेस चाहिँ नि यो टुँडिखेलमा थियो, त्यसमा पनि च्यालेन्ज चाहिँ नि हुँदै आयो। र त्यस कारण चाहिँ फर्स्ट च्यालेन्ज चाहिँ नि मेरो विचारमा न्यु रोड गेटको कन्स्ट्रक्सन 1936बाट त्यसले चाहिँ नि एउटा केही क्रिएट गर्यो। मेरो विचारमा शहीद गेटको कन्स्ट्रक्सन 1958मा हुँदाखेरि चाहिँ नि त्यसले त्यो स्पेसको आइडियालाई चाहिँ च्यालेन्ज गरेको होइन, मलाई त एनरिचै गरेको भनेर लेखेको छु मैले लेखेको आर्टिकल्सहरूमा चाहिँ नि। किनभने त्यो ठाउँमा किन राख्न लग्यो भन्ने चाहिँ मेरो क्वेसन थियो जहिले पनि। भीमसेन थापाले धरहरा उठायो त्यहाँ, उता उसले चन्द्र शमशेरले सिंहदरबार बनाइराखेको थियो, भद्रकाली बिचमा परिराखेको एक्सेसमा बसाए जस्तो भयो, तैपनि मिलेन भने घोडचडीहरू त यताउता राखिदिए, किनभने त्यसले सम्भव त्यो ल्यान्डमार्क जस्तो भएन। त्यो जुन आइडिया बुलेवार्डमा त्यो भद्रकाली बिचमा आएर अहिले पनि तपाईँ त्यहाँ इक्वेस्ट्रियन स्ट्याचु चाहिँ बसिराखेको पाउनुहुन्छ, किनभने त्यसले डिफाइन गर्नु पऱ्यो नि, त्यो एउटा स्ट्रेन्थ पावर देखाउनु पर्ने, पोलिटिकल पावर अर्कै खालको पावर देखाउनु पऱ्यो भएर त्यसो गरियो। त्यो चाहिँ नि शहीद गेट चाहिँ नि त्यहाँ चाहिँ नि हाम्रो नेसनल एउटा सेन्स डिपिक्ट गर्न सक्ने ठाउँ हो भन्ने हिसाबमा त्यहाँ बनेको जस्तो लाग्छ मलाई। त्यो एक्सेसमा गएर ढ्याक्क बस्नु परेको, त्यो सायद खरीको बोट यिनीहरू यो भनौँ टुँडिखेलको प्रोक्लेमेसन्सहरू योसित सबै रिलेटेड छ। किनभने नभए त्यहाँ किन त्यो साइट कसरी छानियो त भन्दाखेरि त्यो 1958मा त्यो कारणले। त्यस कारण यो चाहिँ नि राम्रै भएको जस्तो लाग्छ। मैले चाहिँ नि हाम्रो त्यो टुँडिखेलको स्पिरिटलाई अहिले कन्टिन्यू गरेको। अब सैनिक मञ्च बनाउन साथै again all kinds of restrictions came in. सैनिक मञ्चहरूमा चाहिँ नि अलिकति लिमिटेड मेमोरिजहरू क्याप्चर गर्नु पनि खोजिएको छ त्यसमा। त्यो वाइडर मेमोरी, नेसनल मेमोरिज भन्दा पनि Definition of nation at particular टाइम्सलाई capture गर्नु खोजेको हुनाले त्यहाँ रेस्ट्रिक्सन्सहरू पनि लागू भए। अञ्चलाधीश कार्यालय बनेको 1960मा, अहिले भनौँ न रानीपोखरीको रत्नपार्कको रानीपोखरीको बिचमा, त्यसले पनि धेरै रेस्ट्रिक्सन्सहरू, एन्क्रोचमेन्टै लिएर आएको हो। त्यसले रेस्ट्रिक्सन भन्दा पनि स्पेसै युज गर्न, अकुपेसनै भन्नुहोस् त्यसलाई। त्यसले कुनै त्यो पब्लिक फङ्सन भए पनि त्यो मतलब थिएन, त्यो ओपन पब्लिक फङ्सन चाहिँ होइन त्यो। अनि रत्न पार्कले चाहिँ नि एउटा इकोलोजिकल इन्भाइरोमेन्टल ऊ हुँदाहुँदै पनि त्यसले रेस्ट्रिक्सन्सहरू पनि लिएर आएको चाहिँ हामीले देख्छौँ। अनि खुला मञ्च मेरो विचारमा वाज ए ग्रेट थिङ, किनभने त्यो चाहिँ नि मैले हेर्दाखेरि एउटा मान्छेलाई एक्सप्रेस गर्नलाई चाहिँ नि भनौँ न एउटा डेमोक्रेटिक एक्सप्रेसन्सहरू भइरहेको बेलामा किङ वीरेन्द्रले चाहिँ त्यो रियलाइज गरेर राखिदिएको जस्तो लाग्छ त्यो बनाइदिँदाखेरि। र त्यो राखिदिएको कति सही रहेछ भने चाहिँ नि हाम्रो यो आन्दोलन भइसकेपछि चाहिँ फाइनल स्पिच पनि त्यहीँबाट दिएर गएको हो त्यो खुला मञ्चमा। त्यस कारण यसको चाहिँ पोलिटिकल इम्पोर्टेन्स भन्दा हाम्रो चाहिँ अहिलेको मोमेन्टको पोलिटिकल सिस्टमको हिसाबमा पनि भेरी इम्पोर्टेन्ट स्पेस भयो नेसनल इम्पोर्टेन्सको। त्यसै कारण चाहिँ त्यो खुला मञ्च चाहिँ नि मेरो विचारमा I didn't characterize it anything more than actually enriching space नै हिसाबमा मैले देख्छु त्यसको कन्स्ट्रक्सनले। र 83बाट आर्मी हेड क्वार्टर्सहरू बन्दाखेरि त अब त्यो स्ट्रेट ओभर अकुपेसन एन्क्रोचमेन्ट हो त्यो स्पेसको। बाँकी अरू अरू पनि त्यहाँ धेरै भए, तर यसले चाहिँ हामीले के देख्छौँ भने इन रिसेन्ट टाइम्स चाहिँ नि we have been doing things in that area which have challenged all the earlier values that we have created. त्यो चाहिँ के भन्दाखेरि हिस्टोरिकल भ्याल्युजलाई पनि च्यालेन्ज गरिरहेको छ, कल्चरल भ्याल्युजलाई पनि च्यालेन्ज गरिरहेको छ, सोसियल भ्याल्युजहरूलाई पनि च्यालेन्ज गरिरहेको छ, नेसनल भ्याल्युजहरूलाई पनि च्यालेन्ज गरिरहेको छ, इन्भाइरोमेन्टल भ्याल्युजहरूलाई पनि च्यालेन्ज गरिरहेको छ। मैले त्यतिकै भन्न खोजेँ। धन्यवाद। अलि लामो भयो।
प्रोफेसर तिवारीजी र म चाहिँ यसरी सँगै बसेको चाहिँ धेरै वर्ष अगाडि चाहिँ जापानमा थियो। उहाँले चाहिँ काठमाडौँ मण्डलाको बारेमा प्रेजेन्टेसन गर्नुभएको थियो, एउटा इन्टरनेसनल कन्फरेन्स थियो, मैले चेयर गरेको थिएँ त्यहाँ। तर मलाई त्यो किन पनि सम्झना छ भने थियो, त्यो सेसन सिद्धिने बित्तिकै म साह्रै बिरामी भएको थिएँ, पेट दुखेर तपाईँको।
एम्बुलेन्स पनि आउनु परेको थियो।
तर आज त्यो तिवारीजीसँग सँगै बस्नु पाउँदाखेरि खुसी लाग्यो। हामी वास्तवमा युनिभर्सिटीमा पनि हाम्रो क्याबिनेटमा हामी सँगै थियौँ। मेरो कार्यकाल सफल यदि भएको हो भने उहाँहरूको पनि ठुलो then छ। अब ओरहान पामुक तपाईँको यो मैले अघि यसो हेर्दै थिएँ, नोबेल लरेट टर्किस, उसले चाहिँ आफ्नो त्यो किताब इस्तानबुलमा के लेखेको छ भने चाहिँ unhappy the man who is unhappy with his city. जो मानिस त आफ्नो सहरसँग ह्याप्पी छैन, खुसी छैन, त्यो मान्छे खुसी छैन, अथवा सहरसँग खुसी नहुने मानिस चाहिँ खुसी छैन। मलाई पनि कहिलेकाहीँ त्यस्तो लाग्छ। मलाई म धेरै ग्रम्बल गर्छु, धेरै कुराहरू चाहिँ यो भएन उसो भएन। अस्ति कान्तिपुरमा चाहिँ एउटा सानो एडिटोरियल लेख्नु भएको थियो, मेरो विचारमा फुटपाथको बारेमा लेख्नु भएको थियो। मलाई बडा खुसी लाग्यो। कान्तिपुरले ठुल्ठुलो न्युज कभर गर्ने र एउटा सानो फुटपाथको बारेमा लेख्दाखेरि चाहिँ हाम्रै लागि लेखेको हो कि जस्तो लागेर मैले सानो एडिटरले एउटा सानो एउटा एसएमएस पठाएको थिएँ। वास्तवमा म फिफ्टिजमा, मिड फिफ्टिजमा आएको हो यहाँ फर्स्ट टाइम काठमाडौँमा। सिक्सटिज सेभेन्टिज त मेरो लागि त यस्तो रमाइलो ठाउँ थियो कि काठमाडौँ। तपाईँहरूले डेस्मन्ड डोइकको किताब यत्रो ठुलो उसले इलस्ट्रेट गरेको किताब छ, त्यो किताब हेर्नै पर्छ तपाईँ। काठमाडौँ कस्तो थियो, मेरो काठमाडौँ कस्तो थियो, फिफ्टिज सिक्सटिज सेभेन्टिजको के काठमाडौँ कस्तो, तपाईँहरूले के देख्नुभयो काठमाडौँ? अहिले त बिग्रेको काठमाडौँमा देख्नु भएको छ तपाईँको। साह्रै राम्रो थियो तपाईँको। तखरी प्रोफेसर मल्ल मेरो फेरि सर हुनुहुन्थ्यो युनिभर्सिटीमा, उहाँले चाहिँ एकचोटि लेख्नु भएको थियो, Kathmandu was never built, it grew like weeds भन्नुहुन्थ्यो उहाँले। तपाईँको काठमाडौँ बिल्ड भएको होइन, यो त झारपात आएको जस्तै गरेर आएको छ भनेर भन्छ। मलाई कता कता त्यस्तो पनि लाग्छ, घरहरू आएको छ तपाईँको सोलो डोलो गोलो के के हो के के हो तपाईँको, त्यो सिमेट्री, त्यो हार्मोनी केही पनि छैन तपाईँको। र आर्किटेक्टहरूसँग भेट्दाखेरि मेरो झगडा परिरहन्छ। अस्ति भर्खर तपाईँको द्वारिका होटलमा एउटा आर्किटेक्ट, नामुद आर्किटेक्ट हुनुहुन्छ, उहाँसँग पनि झगडा पऱ्यो। मैले त उहाँलाई के भनेको थिएँ भने यही मुभमेन्ट जुन चलाएको छ अकुपाई काठमाडौँ, अकुपाई टुँडिखेल, यसलाई तपाईँहरूको पनि त सपोर्ट छ नि आर्किटेक्चरको भन्दाखेरि उहाँले के भन्नु भने यो त एलिटहरूले गर्ने कुरा भन्नुभयो उहाँले। अब एनिवे, अब कुरा चाहिँ कस्तो हो भने सार्वजनिक स्थलको महत्त्व साथ हामीलाई कसो कसो नबुझ्यौँ कि हामी, किनभने सबै ठाउँमा ओपन छ, कन्ट्री साइड जहाँ पनि छ तपाईँको, त्यसैले सहरमा ओपन स्पेस चाहिन्छ भन्ने कुरा हामीले महत्त्व नै नबुझेको हो कि। बरु मल्लकालीनमा हेर्नुहोस् न तपाईँको, अहिले नै काठमाडौँ त्यो मल्ल हाम्रो पाटनको दरबार स्क्वायरमा जानुहोस् त, कति मजा आउँछ तपाईँको त्यहाँ पाटनको दरबार स्क्वायरमा इभिनिङमा, साँझमा, बिहान जहिले जाँदाखेरि त्यहाँ आनन्द आउँछ तपाईँको। वास्तवमा काठमाडौँ त यति बिगार्यो कि एकचोटि म टोकियोमै हुँदाखेरि चाहिँ मलाई जापान यहाँ नेपालबाट त के एउटा पत्र आयो भने चाहिँ युनेस्को वर्ल्ड हेरिटेज सेन्टरले चाहिँ नेपाललाई चाहिँ नेपालको हेरिटेज साइट्सहरूलाई चाहिँ डिलिस्ट गर्दैछ अथवा इन्डेन्जर लिस्टमा राख्दैछ, तिमी गएर चाहिँ त्यो मिटिङमा गएर चाहिँ त्यो हुनु नदेऊ भनेर भन्यो तपाईँको। मलाई हाम्रै एम्बासडर, प्यारिसको एम्बासडरले पनि फोन गरेर भन्नुभयो यो जम्मै डिसाइड भइसकेको छ एम्बासडर साहब, यो प्यारिसमा डिसाइड भएको छ, अब फर्मालिटी मात्रै हो जापानमा त्यो, तपाईँहरूको अब तपाईँको टाउकोमा पर्ने भयो भनेर भन्यो। र म र हाम्रो रिद्धि बाबा हुनुहुन्थ्यो त्यस बखतमा डिरेक्टर जेनरल, हामी गएर लबिङ सबिङ गऱ्यो, अलिक गरेको अनेक गरेपछि चाहिँ त्यो पास हुनु दिएन तपाईँको। हामीले पास नहुनु दिएपछि स्याबासी पनि पायो। तर कुरा चाहिँ के हो भने चाहिँ उनीहरूले त्यो तस्बिर देखाएको थियो हामीलाई, स्लाइड सोजहरू, काठमाडौँ चाहिँ कसरी हेरिटेज साइटलाई बिगारेको छ भनेर। कुनै कुनै तस्बिर चाहिँ लाजा मर्दोको थियो। अब एउटा सानो मन्दिर छ, त्यो मन्दिरसँगै टाँसिएर त एउटा घर उठाएको छ हेर्नुहोस् तपाईँको, उठाए त उठाएको ठिकै छ, त्यो मन्दिरको गजुरमाथि चाहिँ फेरि यसरी बाहिर निकालेको छ र लागिरहेको। त्यस्तो त हामी त कहाँ लुको कहाँ लुको तपाईँको। अब यस्तो माने अराजकता भन्नुहोस् न तपाईँको, त्यो चाहिँ देखिन्थ्यो तपाईँको। यसले चाहिँ हामी त्यस कारण मलाई त्यस बखतमा के हो भने मैले देश माने गभर्मेन्टको लागि त ठुलो सर्भिस गरेँ, मैले रोकेँ मैले इन्डेन्जर लिस्टबाट, तर देशको लागि मैले सेवा पुऱ्याएँ कि पुऱ्याएँ त? बरु इन्डेन्जर लिस्टमै राखेको भए चाहिँ 4-5 वर्षपछि चाहिँ हाम्रो अझ राम्रो भएर आउँथ्यो कि भनेर मलाई त्यो क्वेसन चाहिँ सधैँ भइरह्यो मलाई तपाईँको। तर मलाई कस्तो लाग्छ भने मलाई रिस उठ्ने चाहिँ अब रिस त सधैँ उठिरहन्छ तपाईँको, के भने कोही पनि कराउँदैन तपाईँको, कोही पनि कराउँदैन तपाईँको, चुपचाप छ। त्यत्रो अग्ली स्ट्रक्चर तपाईँको। मैले आर्किटेक्ट एकजनालाई अस्ति पनि भने, त्यो तपाईँहरूले त्यो वीर हस्पिटलको बनाएको छ नि, इन्डियन एम्बेसीको के थियो, इन्डियन
Trauma centre.
Trauma centre, त्यो ल्यान्डमार्क बिल्डिङ हेर्नुहोस् त, त्यो आर्किटेक्चरल स्टाइल हेर्नुहोस् त, आर्किटेक्चर एसोसिएसनले बोल्नु पर्दैन, बोल्दै बोल्दै रिसाउँदैन तपाईँ। अस्ति म तपाईँको त्यही युनिभर्सिटी गएको थिएँ, म युनिभर्सिटीमा पनि असाध्यै रिस उठ्छ, किन मलाई भन्दा युनिभर्सिटीबाट नै आउने हो त्यो फायर भन्ने कुराहरू। अब त्यत्रो सम्पदाको बारेमा डिस्कसन छ काठमाडौँमा, त्यत्रो डिस्कसन भइरहेको छ, Central Department of Culture not a word, they do not squeak a word, अलिकति पनि स्क्विक पनि गर्दैन तपाईँको। उतातिर हेर्नुहोस् तपाईँको केही भएछ भने लन्डन स्कुल अफ इकोनोमिक्स, तपाईँको केन्ट युनिभर्सिटी, लिभरपुल युनिभर्सिटी, उनीहरूको प्रोफेसरहरू बोलिरहेको हुन्छ। हाम्रो युनिभर्सिटी त हाम्रो प्रोफेसर देख्दै देख्दैन तपाईँको। त्यस्तो भएपछि विद्यार्थीहरू खोइ त? म त भन्छु युनिभर्सिटीमा पढ्ने भनेको त जागिर खानलाई पढाउनु त्यो होइन नि, मास्टर बिए भए पुगिहाल्यो नि। त्यसबाट मास्टर्स गर्ने हो भने त फायर लिएर आउनु पऱ्यो नि आफ्नो सब्जेक्टमा, विषयमा। हेर्नुहोस् इन्भाइरोमेन्टमा त्यत्रो भइरहेको छ, यत्रो भइरहेको छ तपाईँको। एउटा for and pros and cons, for and अगेन्स्टको एउटा स्ट्यान्ड हुनुपर्छ नि, not a word, एउटा पनि वर्ड आउँदैन तपाईँको उहाँहरू इन्भाइरोमेन्ट। अस्ति यहाँलाई थाहा छ कि छैन, यहाँहरूले नोटिस गर्नुभयो कि भएन, ठ्याक्क त्यो वर्ल्ड ट्रेड सेन्टरको अगाडि 7-8वटा कि 10-12वटा ठुल्ठुलो 70-80 वर्षको ठुल्ठुलो पाइन रुखहरू रातारात गरेर काटेर लग्यो, ठुल्ठुलो तपाईँको धेरै अगाडि। म त्यहाँ युनिभर्सिटीमा पढ्दाखेरि कोही कोही बेला टिचर्सहरूको लेक्चर बोर हुँदाखेरि त्यो पाइन हल्लिएको त हेरिरहन्थ्यो, कस्तो कोही पनि गराउँदैन, जसले जे गरे पनि हुन्छ यहाँ। यदि यस्तै जनता यस्तै बस्ने हो भने त जे गरे पनि हुन्छ नि। जस्तै भन्नुहोस् न तपाईँ रिङ रोडको बारेमा, त्यो इन्स्टिट्युट अफ इन्जिनियरिङबाट केही आयो तपाईँको आवाज?
Not a word. तपाईँको loss of public space, public स्पेसको बारेमा department of architecture, institute of इन्जिनियरिङको बाट एउटा वर्ड आयो? Not a word. के खालको इन्स्टिट्युसन्सहरू हामीले क्रिएट गरेर आएको छ यस्तो खालको? त्यसैले होला तपाईँको, म त के भन्छु भने चाहिँ अस्ति पनि मैले भने तपाईँहरूको यो किर्तिपुरमा अडिटोरियम भने चाहिँ तपाईँहरूको यो किर्तिपुर चाहिँ it's like a cemetery, तपाईँको चिहान जस्तो भइसक्यो, तपाईँको साइलेन्ट डेड, तपाईँको कोही पनि आवाज निकाल्दैन, तपाईँको त्यो फायरै छैन कसैमा पनि, त्यो स्टुडेन्टमा पनि छैन, टिचर्समा पनि छैन। कस्तो खालको युनिभर्सिटी हाम्रो? त्यसले चाहिँ मलाई पिर गर्छ तपाईँको। त्यसैले मलाई कस्तो लाग्छ भने जब अकुपाई टुँडिखेल आयो, ओ यो त ठिक गर्यो है, यो चाहिँ ठिक गर्यो। युवाहरूले चाहिँ आफ्नो एउटा पब्लिक स्पेस जुन लस भइरहेको छ काठमाडौँमा, त्यो रिक्लेम गर्यो, त्यो रिएसर्ट गर्यो उसले तपाईँको। मलाई त्यो एसर्सन मन पऱ्यो तपाईँको। डेमोक्रेसीमा एसर्सन नगर्ने हो भने, डेमोक्रेसीमा यसो एसर्ट नगर्ने हो भने के को डेमोक्रेसी तपाईँको? यही देख्नुभयो अहिले बाँडेको, आफ्नो मान्छेलाई बाँडेको त्यो तपाईँ कन्स्ट्रक्सनहरू त्यही मात्रै हुन्छ तपाईँको। यदि यसरी बस्ने हो भने यसरी नै जान्छ। त्यसैले म जहिले पनि भन्ने गर्छु, त्यो टमस जेफर्सनले भन्छ नि, eternal vigilance is the price of democracy. If you wish to have democracy, you need to pay a price, and that's eternal vigilance. You got to be vigilant. तपाईँको जुन यो अकुपाई आयो, टुँडिखेल आयो, मलाई त असाध्यै नै खुसी लाग्यो। त्यस कारण चाहिँ फर्स्ट डेमा हो क्या मर्निङमा म चाहिँ तपाईँको कसैले नभनिकन म गएको थिएँ, म त्यहाँ बडा खुसी लाग्यो मलाई उहाँहरूले गर्नुभएको। वास्तवमा सार्वजनिक स्थलहरू चाहिँ हाम्रो धम्मा धम्मा छ तपाईँको। अहिले चाहिँ कस्तो भयो भने विकासै कन्ट्र्याक्टर्स लेड डेभलपमेन्ट, तपाईँको कन्ट्र्याक्टर्सले लेड गरेको डेभलपमेन्ट, तपाईँको टावर बनाउने रे, कहाँ बनाउने रे। अब does Kathmandu need a tower भन्नुहोस् त? हामीलाई त पब्लिक स्पेस चाहिएको छ तपाईँको, ठुल्ठुलो पार्क चाहिएको छ हामीलाई त, होइन र? अब हेर्नुहोस् न, मलाई लाग्छ कि तपाईँको काठमाडौँ हेर्नुहोस् न, कतिजना तपाईँको मलाई थाहा छ, म मास्टर्स पढ्दाखेरि तपाईँको होइन, मास्टर्स पढ्दाखेरि म पढाउँदाखेरि चाहिँ मेरो एउटा लेक्चरर साथी हुनुहुन्थ्यो, पाल्पाबाट आउनुभएको, उहाँ भोसीको टोलको एउटा सानो कोठामा बस्नुहुन्थ्यो। त्यो कोठामै उहाँले पकाउनुहुन्थ्यो, ती खानुहुन्थ्यो, कहिले पनि घाम आउँदैन त्यहाँ। उहाँलाई घाम ताप्नु परे पनि टुँडिखेलमा आउनुहुन्छ तपाईँको। त्यस कारण कति काठमाडौँमा त्यो भाडामा बस्ने मानिसहरूको लागि चाहिँ ब्याकयार्ड भने पनि, फ्रन्ट लन भने पनि, ड्रइङ रुम भने पनि त्यही टुँडिखेल हो, त्यही हो तपाईँको उसको लागि तपाईँको, बुझ्नु किन? अब जापानमा मैले देखेको धेरै बसेँ, उनीहरूको आफ्नो पब्लिक आफ्नो प्राइभेट घरहरू चाहिँ एकदम सानो सानो हुन्छ तपाईँको। घरमा युजली बोलाउँदैन तपाईँको, निकै धनी भए मान्छे भए पनि बोलाउँदैन तपाईँको, घरहरू स्पेस सानो हुन्छ। उनीहरूको त पब्लिक स्पेस चाहिँ के हुन्छ तपाईँको, ठुलो तपाईँको, उनीहरू भेट्ने सब गर्ने नै पब्लिक स्पेस हो तपाईँको, होइन? तर हाम्रो जुन पब्लिक स्पेसको लस भएर हराइरहेको छ, त्यसको लागि यो मेरो विचारमा यो अकुपाई टुँडिखेल भनेको यो त एउटा सिम्बल हो तपाईँको। यसले सुरु गरेको छ, यसलाई त तपाईँको सुरु गरेको छ, यसमा सबैको समर्थन चाहिन्छ। अब यहाँ के भन्छ मान्छेहरूले चाहिँ, ए त्यसमा त काङ्ग्रेस घुसेछ भीमसेन दास लागेपछि त्यहाँ तपाईँको। मैले भने शेरबहादुर देउपाले तपाईँ पेसिफिक ओसनमा डाइभ गर्नुभएछ भने होल पेसिफिक ओसन हाम्रो शेरबहादुर देउपाको काङ्ग्रेसको हुन्छ? टुँडिखेल त सबैको हो, it's like motherhood तपाईँको, सबैको हो यो, जो पनि आयो welcome गर तपाईँको, होइन? जुन लिड गरिराख्नु भएको छ, मलाई लाग्छ यो चाहिँ तपाईँको ठुलो कुरा हो। अहिले डेमोक्रेटिक स्पेसको कुरा गर्नुभयो, वास्तवमा मलाई त्यसले पनि अलिकति छुएको छ, डेमोक्रेटिक स्पेस भन्यो। अहिले नेपाल अब शिक्षामा हेर्नुहोस्, तपाईँको मन्त्रीज्यू हुनुहुन्थ्यो तपाईँको, उहाँहरू के हुन्छ भन्नुहुन्छ भने चाहिँ समाजवादी शिक्षा अरे, समाजवादी शिक्षा। अब जम्मै कस्तो कस्तो भने तपाईँको फ्रेगमेन्टेड छ स्कुलहरू पनि तपाईँको, त्यसमा पनि तह तह छ तपाईँको। आजकलको केटाकेटीहरू हामी त तपाईँको सबैसँग भेट्थ्यौँ, हामी हाम्रो समाजको सबै वर्गका केटाकेटीसँग हामी बस्थ्यौँ। हाम्रो ट्याक्सी ड्राइभरको छोराछोरीहरू पनि थियो त्यहाँ तपाईँको, सुन साहु घिउ साहु तपाईँको, ठुल्ठुला डाक्टर सबैको हामी एउटै स्कुलमा पढ्थ्यौँ तपाईँको। होल समाज थियो त्यहाँ तपाईँको। The beauty of public school भनेको त्यही हो तपाईँको, बुझ्नुभयो किन? अब स्कुलमा पनि नभेट्ने हेर्नुहोस् तपाईँको, हेर्नुहोस् मेरै यदि नाति छैन, नाति भइदिएको भए चट्ट चढेर एउटा सट्ट स्कुलमा जान्थ्यो, आफ्नै वर्गको केटाकेटीसँग खेल्थ्यो, सट्ट आउँछ घरमा बस्छ, बाहिरको टोलको केटाकेटीसँग मतलबै छैन, किन उनीहरू डिफ्रेन्ट स्कुलमा जान्छ, अरू स्कुलमा जान्छ।
समाजको त्यो कोहेसिभनेस, मिलन भन्छ नि, कोहेसिभ सोसाइटी बनाउने उहाँहरूको ध्येय छैन। कोहेसिभ सोसाइटी बनाउनलाई त पब्लिक स्कुल राम्रो पढाउनु पऱ्यो नि। अब अहिले डेमोक्रेटिक स्पेसको कुरा गर्दा पनि त्यही हो, that's where everyone meets. तपाईँको सबैजना भेट्छ, तपाईँको धनी गरिब, ठुला धनी, प्रोफेसर, डक्टर, इन्जिनियर, तपाईँको ट्याक्सी ड्राइभर, सबैजना भेट्ने ठाउँ हो तपाईँको। हामीले धेरै देखेको छ त्यो पब्लिक स्पेसमा होइन, युरोप अमेरिकामा धेरै देखेको छ तपाईँको। उतातिर त अहिले के गर्नु थालेछ भने तपाईँको ठाउँ नभएर चाहिँ मैले सुन्छु यो कति ठाउँहरूलाई त, कति यो रोडहरूलाई चाहिँ पेडिस्ट्रियनाइज गर्दो रहेछ। त्यसको मतलब चाहिँ बन्द गरिदिने, पेडिस्ट्रियनको लागि खुला कति कति दिनको लागि। कस्तो मजा हेर्नुहोस् न। अहिले पनि मैले म मोटरमा आएँ, मैले हिँड्नु कति मजा छ भन्नुहोस् त। तपाईँको पहिला पहिला हामी हिँड्दाखेरि तपाईँको कति मान्छे भेट्थ्यो, कति भेट्थ्यो, साथीहरू गफ गर्दै उता गर्दै गर्दै कति। अहिले हामी सबै त आफ्नो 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 साधन छ, bike, motor, whatever it is तपाईँको। तर हाम्रो भेटघाटै हुँदैन तपाईँको। यस्तै अब भेटघाट बचन भयो न त पहिला सडकमै पनि भेटिन्थ्यो नि तपाईँको कति कुराहरू होइन। त्यस कारण चाहिँ त्यो पब्लिक स्पेस भने चाहिँ मेरो विचारमा चाहिँ धेरै नै इम्पोर्टेन्ट हो। यो चाहिँ तपाईँले जुन लगिराख्नु भएको छ, यो अहिलेको यो जुन मैले हेरिरहेको छु, उहाँहरूले चाहिँ राम्रोसँग लगाउनु भएको छ। यो एउटा नन पोलिटिकल हो भन्ने उहाँहरूले भन्छ, पोलिटिसाइज त भन्नुहुन्छ यस्तो छ। यो त for the people of Kathmandu, for the people of Nepal, यो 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 कहीँ पनि हुन्न तपाईँको। यो बुलडोजर लेड तपाईँको डेभलपमेन्टलाई हामीले च्यालेन्ज गर्नै पर्छ तपाईँको। यो टावर सावरको कुरा छैन हामीलाई, we need more public space तपाईँको। अब कुरा चाहिँ कस्तो छ भने चाहिँ मैले अस्ति नै यो एउटा अमेरिकाको एउटा ऊ के अरे यो न्युयोर्कको हाम्रो यो पार्क के अरे Central park, exactly.
Central Park.
मैले कसरी चलाउँदा भन्दाखेरि अथोरिटीले चलाउँदो रहेछ तपाईँको होल त्यो न्युयोर्कको पार्क, तपाईँको न्युयोर्क जस्तो ठाउँको पार्क। हाम्रो पनि मेरो विचारमा चाहिँ यदि उहाँहरूले चलाउन सक्नु भने साझा जस्तो एउटा अथोरिटीले चलाउनुपर्छ यो। अब म त भन्छु टुँडिखेललाई त्यसरी राख्नुपर्छ भन्ने पनि छैन मेरो विचारमा। अब धेरै भइसक्यो, रुखहरू रोप्नु पर्ला, ल्यान्डस्केपिङ गर्नु पर्ला, के के गर्नु पर्ला। अब यो कुरा त अब म धेरै त्यो फिल्डमा नजिउ होला, तर अहिले जुन उहाँहरूले लगिराख्नु भएको छ यो कुरा चाहिँ सरकारले पनि कसरी हेर्नु भएन भने त ए हाम्रो सरकारै पल्टाउन आँट्यो अहिले भनेर हेर्नु भएन भने उहाँहरूले त्यसो गर्नु खोज्नु भएको होइन जस्तो लाग्छ। अकुपाई काठमाडौँले उहाँहरूले के गर्नु भएको छ भने हेर्नुहोस्, पब्लिक स्पेसहरूको लस भयो, तपाईँहरूले त हामीलाई सहयोग गर्नु पर्यो, हामीले यो त यो जनतालाई दिनु पर्यो, जनताको प्रयोगमा आउनु पर्यो यो भन्ने कुरा चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ राइट डिरेक्सनमा गएको जस्तो लाग्छ मलाई यो चाहिँ। अब यति हो कि हामी सबैको सहयोग चाहिन्छ यसमा चाहिँ। सहयोगहरू बुद्धिजीवी तपाईँको पत्रकारहरूको पनि ठुलो सहयोग गरिराख्नु भएको छ उहाँहरूले मेरो विचारमा चाहिँ। यो उहाँ यो सरकारमा बसेपछि अलिअलि तपाईँको त्यो रिङ्गाटा लाग्दो रहेछ, माथि बसेपछि उहाँहरूले अलिक त्यो बुझ्नुहुन्न, अलिकति त्यो बुझिँदैन रहेछ, उहाँहरूलाई बुझाउनु पर्छ। वास्तवमा सरकारलाई चाहिने भनेकै यस्ता क्रिटिकहरू, यस्तै तपाईँको सिभिक एक्सनहरू चाहेको हो तपाईँको। यो जुन अहिले जुन सिभिक एक्सन भएको छ, म चाहिँ असाध्यै प्रफुल्लित भएको छु, एकदमै खुसी भएको छ। यो अगाडि जाओस्, यसमा हामीले धेरै सबैलाई उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। यति नै बोल्नु होला, म धेरै नबोल्नु तपाईँको। धेरै धन्यवाद।